मिन गुरुङको दाङबाट निशब्द एमाले। चर्को आलोचनापछि दानको जग्गामा पार्टी कार्यालय बनाएर छाड्ने नेकपा एमालेको अडान। एमाले मुख्यालय शिलान्यासले हल्लिएको सुशासनको जग पार्टीभित्रै भयो केपी ओलीको विरोध। गौशाला धर्मशाला बोर्ड नराखी फर्कियो महानगरको टोली। आखिर त्यहाँ भएको के हो यसबारेमा पुरै जानकारी। धरानका मेयर हर्क साम्पाङले वडा अध्यक्षलाई दिए कार्यवाहक मेयरको जिम्मेवारी। पशुपति क्षेत्र विकास कोषले भन्यो मारवाडी सेवा समितिले पशुपतिको जग्गामा आँखा लगायो। बढ्यो पेट्रोल डिजेलको भाउ। गौशालामा मारवाडी सेवा समितिको मोहियानी हक छैन भन्दै पशुपति विकास कोषको दावी। पशुपतिमा तनाव कायमै। धर्मशालाको सुरक्षामा प्रहरी परिचालन। मेयर हर्क साम्पाङले उपमेयर हुँदाहुँदै वडा अध्यक्षलाई कार्यवाहक दिएपछि भयो ठूलो विवाद। व्यङ्ग्य गर्दै पार्टी कार्यालय निर्माण गर्न प्रभु शाहले मागे मिनबहादुरसँग जग्गा। सिंहदरबारका हाकिमहरूको सकिएन दशैं। जुनियर कर्मचारीको हातमा मन्त्रालयका साँचो। पार्टी कार्यालय स्थापना गर्न दातालाई सिके राउतको यस्तो अफर। पार्टी एकता बारेमा विप्लव र जनार्दन शर्मा बीच एक घण्टा लामो अन्तरङ्ग कुराकानी। नेपाल र भारत सीमानाकामा भारतीय एसएसबीले चलायो गोली। कंग्रेस नेता अजय बाबु शिवाकोटी पक्राउ। कंग्रेस नेता शिवाकोटी लगायत पक्राउ परेका अन्य व्यक्तिहरू के रिहा भएका हुन् त? यसबारेमा पुरै जानकारी। अर्को मनसुनसम्मका लागि बाढी पूर्वानुमान कार्य स्थगित। धम्कीका कारण एकै दिन 5 भारतीय विमान इमर्जेन्सी ल्यान्डिङ गर्न बाध्य। केपी ओलीप्रति विश्वप्रकाशको व्यङ्ग्य। हाम्रो केन्द्रीय कार्यालयमा पार्टी सदस्यको मन जोडिएको छ। हनी ट्र्याप प्रकरण अपडेट। पक्राउ पुर्जी जारी भएपछि इन्सपेक्टर शाही फरार, 4 जना नियन्त्रणमा। कमसो पाएपछि चलचित्र निर्माता निश्चल बस्नेत भन्छन् अब त अति भयो, लगानी उठाउने गरी लागे। नेपाली सेनाले भन्यो सबै नेपाली शान्ति सैनिक सुरक्षित छन्। काठमाडौँ महानगरपालिकाले गौशाला धर्मशाला सञ्चालन गर्न जिल्ला प्रशासनसँग मागे सुरक्षा। एनपिएलको नाममा अमिर अख्तरको दावी। क्यान भन्छ ट्रेडमार्क हाम्रो नाममा छ। जनता समाजवादी पार्टी नेपालले यसै वर्ष आफ्नो भवन निर्माण थाल्ने। लोकतान्त्रिक समाजवादी पार्टी कार्यालय खाली गर्न ताकेता। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन चैत पहिलो साताभित्र जिल्ला अधिवेशन सक्ने तयारी। शङ्कर पोखरेलको दावी। शेरबहादुर देउबा केपी ओलीबीच उच्च स्तरको समझदारी बनेको छ, आफ्नै मिसनमा अघि बढ्छ। लेबनानमा शान्ति सेनामाथि भएको आक्रमणको नेपालबाट निन्दा। चापागाउँ बाढी प्रभावित क्षेत्रमा खानेपानी सुचारू गर्न मन्त्री यादवको निर्देशन। 9.5% झर्यो कर्जाको औसत ब्याजदर। शिक्षामा 2 महिनामै बाहिरियो 28 अर्ब बढी विदेशी मुद्रा। बालुवाटारमा अधिकारकर्मी रुबी खान सहित 7 जना पक्राउ। साफ वुमेन्स च्याम्पियनसिपको तयारी पुरा। कार्तिक 1 देखि दशरथ रङ्गशालामा हुने। कालीमाटीमा तरकारी आपूर्ति हुन थालेसँगै भाउ घट्न थाल्यो। 50 मन्त्री हटाउने मालदिप्सका राष्ट्रपतिको घोषणा। दक्षिणी लेबनानबाट शान्ति सेना नहटाउने राष्ट्रसङ्घको अडान। क्यानाडाका 6 कूटनीतिक भारतबाट निष्कासित। इजरायल लेबनान तनाव। 850 नेपाली शान्ति सैनिक बङ्करमा। दशैंमा रिलिज नेपाली फिल्मलाई दर्शकको भरपूर साथ। कुन फिल्मले कति कमायो यसबारेमा पुरै जानकारी। मुलुकबाट बाहिरिने भन्दा भित्रने रकम 1 खर्ब धेरै। दशैंपछि खुलेको बजार 31 अङ्कले बढ्यो। ऐन बनेको 6 वर्षपछि उपभोक्ता अदालत गठनमा अघि बढ्यो सरकार। मुस्ताङमा कार र मोटरसाइकल ठोकियो, मोटरसाइकल चालकको मृत्यु। गोदावरी चापागाउँ क्षेत्रको बाढी प्रभावित क्षेत्रमा खानेपानी सेवा सुचारू गर्न मन्त्री यादवको निर्देशन। गाउँ गएकाहरू फर्किन थाले। कोटेश्वरमा देखियो भिडभाड। सुन जाँचबुझ आयोगले कारबाही सिफारिस गरेका एसपी थापा बने उत्कृष्ट अनुसन्धानकर्ता। नेपालसँग भएको विदेशी मुद्राले 13.7 महिनाको आयात धान्न पुग्ने। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा बच्चाका लागि नशा भन्दा कम हुन्न मोबाइल। मोबाइल फोनबाट बच्चालाई कसरी बचाउने, मोबाइल फोनबाट बच्चालाई के कस्ता हानि पुग्न सक्छन्, के कस्ता रोगहरू लाग्न सक्छन्, यसबारेमा पुरै जानकारीसँगै साथमा युद्धमा फ्रिजलाई कति तापमानमा चलाउने यसबारेमा पनि पुरै जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल असोज 30 गते बुधबार, इस्वी सम्वत 2024 अक्टोबर 16 तारिक। आज असोज शुक्ल चतुर्दशी कोजाग्रत व्रत विश्व खाद्य दिवस रहेको छ। सदा आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य मुख्य समाचार तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। नेकपा एमाले पार्टीभित्र भएको ठूलो विवाद र मिन गुरुङले दिएको दानको विवादको प्रसङ्गबाट।
दर्शक महानुभावहरू, बाढी पहिरोबाट देशभर हजारौं मानिस बेघरबार भइरहँदा सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले आफ्नो केन्द्रीय कार्यालय भवन शिलान्यास गरेको छ। दशैं अष्टमीको दिन 25 असोजमा पारेर पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली, पत्नी राधिका शाक्य तथा व्यापारी दम्पति मिन गुरुङ र सावित्रा गुरुङले हिन्दू विधि बमोजिम संयुक्त शिलान्यास गरेका हुन्। देशकै प्रमुख पार्टी एमालेको केन्द्रीय कार्यालय भवन शिलान्यासमा गुरुङ दम्पतिले यस्तो अवसर पाउनुमा उनीहरूले गरेको दान हो। गुरुङले किर्तिपुर नगरपालिका 2 मैत्री नगर स्थित 10 रोपनी 14 आना जग्गासहित अत्याधुनिक भवनको एमाले केन्द्रीय मुख्यालय भवन निर्माण गरिदिने वचन दिएका छन्। त्यही दानको बदलामा प्रधानमन्त्री केपी ओलीले आफ्ना र गुरुङ दम्पतिका हातबाट केन्द्रीय मुख्यालय शिलान्यास गरेका हुन्। एउटा विवादित व्यापारीबाट दानमा केन्द्रीय कार्यालय भवन बनाउने निर्णयप्रति एमाले पंक्तिमा भने सन्नाटा देखिन्छ। पार्टी नेतृत्वबाट भयङ्कर ठूलो गल्ती भयो भन्ने पदाधिकारीहरूमै परेको छ, तर कोही बोल्ने अवस्थामा भने देखिएनन्। एकजना पदाधिकारीले भने सन्नाटाबीच स्थानीय कमिटी सदस्य बिन्दा पाण्डेले चाहिँ अर्को आपत्ति जनाएकी छिन्। एउटा व्यापारीको दानमा केन्द्रीय मुख्यालय बनाउने निर्णयबाट एमालेका 5.5 लाख पार्टी सदस्यहरूको शिर झुकाउने र 28 लाख मतदाताको अपमान गरिएको उनको निष्कर्ष छ। दिनेले किन र कसरी दिए उनीलाई थाहा होला। पाण्डेले 28 असोजमा स्ट्याटस लेखेकी थिइन्, तर स्वीकार गर्ने पार्टीको निर्णायक तहमा छलफल र निर्णय त परको कुरा, जानकारी समेत नहुने गरी गरिएको यो निर्णय दीर्घकालीनमा आत्मघाती साबित हुनेछ। खुलेरै कुनै पदाधिकारीले नबोले पनि आफूले तथ्य लेखेको उनले बताउँछिन्। मैले सबै बुझेर लेखेको हुँ। दानमा कार्यालय भवन लिने निर्णय सच्याउनुको विकल्प छैन। हामीसँग उनी भन्छिन्, यस्तो दानमा आउने भवनमा बस्नुभन्दा म सडकमा बस्छु। स्थायी कमिटी सदस्य पाण्डेले सामाजिक सञ्जालमा लेखेको तथ्यमा केही तलमाथि नरहेको अर्का एक पदाधिकारीले स्वीकार्छन्। अर्थात् सचिवालय बैठकमा मिन गुरुङबाट दानमा केन्द्रीय मुख्यालय प्राप्त गर्ने बारेमा छलफल नै भएन। र साथमा दर्शक महानुभावहरू, अहिले नेकपा एमालेका अन्य नेताहरूले समेत प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को विरोध गरिरहेका छन्। मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मानेर आफूलाई श्रमजीवी जनताको प्रतिनिधि पार्टी दावी गर्ने एमाले कार्यालय भवनकै कारण आलोचनामा देखिएको यो पहिलो पटक भने होइन। 2072 सालको भूकम्पपछि एमाले लगातार एकपछि अर्को विवादित घरमा बस्दै आएको थियो। अनि ती कार्यालय भवनहरूलाई बल्खुमा आफैले उभ्याएको मुख्यालयसँग तुलना गरेर आलोचित हुने गरेको छ। पञ्चायतको अन्त्यसँगै खुला राजनीतिमा आएको एमाले बल्खुमा भव्य भवन उभ्याएको थियो। शङ्करनाथ रिमालको डिजाइन अनि वामदेव गौतमको नेतृत्वमा पार्टी सदस्य र शुभेच्छुकहरूबाट चन्दा सङ्कलन गरेर त्यो भवन उभिएको थियो। अहिले फेरि अर्को नयाँ भवन शिलान्यास गर्दा ठूलो विवादमा नेकपा एमाले फसेको छ। खास गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त उदुमै मचाए भन्दै पार्टीका केही नेता तथा कार्यकर्ताहरूले चर्को विरोध गरेका छन्। एउटा विवादित व्यक्तिबाट अथवा एउटा विवादित व्यापारीबाट तपाईँले कसरी भवन लिन सक्नुभयो? यो भवन लिनुको पछाडि कस कसको हात छ? यो भवन लिनुको पछाडि हामीलाई किन सोधिन भन्दै नेता कार्यकर्ताहरूले अहिले जताततै चर्को आलोचना गरिरहेका छन्। व्यवसायी गुरुङले दान गरेको जग्गामा एमाले पार्टी कार्यालय भवन बनाउने कुरामा एमाले नेत्री बिन्दा पाण्डेले सार्वजनिक रूपमै असहमति जनाएकी थिइन् भने अन्य केही नेताले समेत त्यसलाई उचित मानेका छैनन् र साथमा पार्टीको भवन बन्नु राम्रो हो, तर एउटा व्यवसायी जो ललिता निवास प्रकरणमा समेत मुछिएको देख्दा देख्दै उनले दिएको जग्गामा पार्टीको कार्यालय बनाउँदा राम्रो सन्देश जाने देखिँदैन। एमालेका शीर्ष नेताले आफ्नो नाम उल्लेख नगर्ने शर्तमा भने सरकारको नेतृत्व गरेको अवस्थामा दान लिएर घर बनाउँछु भन्नु, त्यसमाथि बाढी पहिरोले नागरिकको ठिबास लागेका बेलामा पार्टी कार्यालय बनाउन यत्रो ठूलो सहयोग लिनु लाजमर्दो कुरा हो भन्दै नेकपा एमालेकै नेताहरूले बताएका छन्। र साथमा दर्शक महानुभावहरू, पार्टीकै जिम्मेवार नेताले यस्तो टिप्पणी गरे पनि एमाले भने उक्त निर्णय नसच्याउने प्रश्न पारेको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पार्टी केन्द्रीय सचिवालय बैठकमा छलफल गरेर नै उक्त स्थानमा पार्टी कार्यालय भवन निर्माण गर्ने निर्णय भएकाले निर्णय परिवर्तन हुन नसक्ने बताएका छन्। निर्णय सच्याउने कुनै सम्भावना नै छैन भन्दै गौतमले हामीसँग भने व्यवसायी मिनबहादुर गुरुङ र उहाँकी पत्नी सावित्री गुरुङले एमालेको पार्टी कार्यालय भवन बनाउन 10 रोपनी 14 आना जग्गा डोनेसन दिनुभएको हो। नेता गौतमले शिलान्यास कार्यक्रममै गुरुङ आफैले सञ्चार माध्यमसँग आफू एमालेको समर्थक र शुभचिन्तक रहेकाले उक्त सहयोग गरेको घोषणा गरेको बताएका थिए। अहिले चर्को आलोचनाका बीच दानको जग्गामा पार्टी कार्यालय बनाएर छाड्ने नेकपा एमाले अडान लिएको छ। सरकारले पेट्रोल, डिजेल र मट्टीतेलको भाउ बढाएको छ। नेपाल आयल निगमले एक विज्ञप्ति जारी गर्दै आज बिहान 1 बजेबाट लागू हुने गरी पेट्रोलको भाउ लिटरमा 1 रुपैयाँ र डिजेल तथा मट्टीतेल लिटरमा 4 रुपैयाँ बढाएको जानकारी दिएको छ। भारतीय आयल कर्पोरेसन आइओसीले पठाएको मूल्य सूची अनुसार निगमले नयाँ भाउ तोकेको हो। निगमले तय गरेको नयाँ मूल्य देशभरका विभिन्न ठाउँअनुसार लागू हुनेछ। निगमले पेट्रोलियम पदार्थको मूल्यका लागि ठाउँहरूलाई 3 वर्ग विभाजन गरेको छ। पहिलो वर्गमा चाराले, विराटनगर, वीरगञ्ज, जनकपुर, अम्लेखगञ्ज, भलवारी, नेपालगञ्ज र धनगढी क्षेत्र पर्छन्। यो क्षेत्रमा अब पेट्रोलको भाउ 156 रुपैयाँ 50 पैसा प्रति लिटर पर्नेछ। डिजेल र मट्टीतेल लिटरको 148 रुपैयाँ 50 पैसा पर्नेछ। त्यस्तै दोस्रो वर्गमा सुर्खेत र दाङ क्षेत्र पर्छन्। यो क्षेत्रमा अब पेट्रोलको भाउ 158 रुपैयाँ प्रति लिटर पर्नेछ। डिजेल र मट्टीतेल लिटरको 150 रुपैयाँ पर्नेछ। तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपाल क्षेत्र पर्छन्। यो क्षेत्रमा अब पेट्रोलको भाउ 159 रुपैयाँ प्रति लिटर पर्नेछ। डिजेल र मट्टीतेल लिटरको 151 रुपैयाँ पर्नेछ। आयल निगमले अन्तर्राष्ट्रिय बजारबाट आफै कच्चा तेल खरिद गर्दैन। आइओसीबाट आफूलाई चाहिने सबै किसिमका प्रशोधित पेट्रोलियम पदार्थ खरिद गर्दै आएको छ। यसरी पेट्रोलियम किने बापत आइओसीले हरेक महिना 15-15 दिनमा आयल निगमलाई मूल्य पठाउँछ। आइओसीले पठाउने मूल्य उसले अन्तर्राष्ट्रिय बजारबाट किन्ने कच्चा तेलको लागतमा आधारित हुन्छ। लागत मूल्यमा आफ्नो प्रशोधन शुल्क लगायतका अन्य खर्चहरू जोडेर आइओसीले नेपालको निम्ति बिक्री मूल्य तय गर्छ। त्यसपछि आयल निगमले पेट्रोलियम आयात गरे बापत सरकारलाई तिर्नुपर्ने भन्सार लगायतका महसुलहरू, आफ्नो प्रशासनिक खर्च, ढुवानी लागत र डिलर कमिसन समेत जोडेर उपभोक्ता मूल्य तय गर्छ। यही हामीले किन्ने पेट्रोल, डिजेल, मट्टीतेल र खाना पकाउने एलपी ग्यासको मूल्य निर्धारण हुन्छ। यो प्रक्रियामा पेट्रोलियमको मूल्य तय सबभन्दा ठूलो आधार भनेकै आइओसीले अन्तर्राष्ट्रिय बजारबाट किन्ने कच्चा तेलको दाम हो। दर्शक महानुभावहरू, धरानका मेयर हर्क साम्पाङ फेरि ठूलो विवादमा फँसेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले कानुन विपरीत वडाध्यक्षलाई कार्यवाहक मेयरको जिम्मेवारी दिएका छन्। मेयरको अनुपस्थितिमा उपमेयरलाई कार्यवाहकको जिम्मेवारी दिनुपर्ने कानुनी व्यवस्था छ। मेयर साम्पाङले उपमेयर आइन्द्र विक्रम बेघालाई कार्यवाहक नदिएर वडा नम्बर 11 का अध्यक्ष लोकेन्द्र कुमार फागुलाई कार्यवाहकको जिम्मेवारी दिएपछि विवाद देखा परेको हो। 2079 वैशाखको स्थानीय चुनावमा साम्पाङ स्वतन्त्र, ऐन्द्र नेकपा माओवादी केन्द्र र फागु नेपाली कङ्ग्रेसबाट उम्मेद्वार भई निर्वाचित भएका हुन्। असोज 23 गते मेयर साम्पाङले वडा नम्बर 11 का अध्यक्ष लोकेन्द्र कुमार फागुलाई कार्यवाहकको जिम्मेवारी तोकेका थिए। आफू असोज 28 गते बेलायत जाने भएकाले फर्केर नआउँदासम्मका लागि भन्दै मेयर साम्पाङले वडाध्यक्ष फागुलाई कार्यवाहकको जिम्मेवारी तोकेपछि यसले विवाद सिर्जना गरेको हो। मेयर साम्पाङले 5वटा शर्तसहित सामान्य रेखदेख र निर्देशकको जिम्मेवारी अथवा अधिकार हुने गरी वडाध्यक्ष फागुलाई कार्यवाहकको जिम्मेवारी दिएका हुन्। एक दिनमा अधिकतम 5000 रुपैयाँ मात्र आर्थिक सहयोग दिन सक्ने, कार्यपालिका बैठक बोलाउन नपाउने, 10 दलले तोडफोड गरेको गेट र नगरपालिकाको बोर्ड छानबिन र अनुसन्धानको प्रक्रियामा रहेकाले जस्तो छ त्यस्तै राख्ने, मर्मत नगर्ने तथा कुनै पनि बजेटका योजना स्वीकृत नगर्ने र कसैको सिफारिसमा करार ज्यालादारीमा कर्मचारी नथप्ने साथै सरुवा बढुवा नगर्ने शर्तसहित मेयर साम्पाङले वडाध्यक्ष फागुलाई कार्यवाहक जिम्मेवारी तोकेका थिए। स्थानीय सरकार सञ्चालन ऐनको कानुन दफा अनुसार वडाध्यक्षलाई कार्यवाहक दिएको हो। मेयर साम्पाङले पत्रमा खुलाएका छैनन् भने बोधार्थ उपमेयर र वडाध्यक्षहरूलाई पनि दिएका छैनन्। प्रमुख प्रशासनिक अधिकृतलाई मात्रै दिएका छन्। मेयर साम्पाङले कानुन विपरीत वडाध्यक्षलाई कार्यवाहक दिएको उपमेयर बेघाले पत्रकार सम्मेलन गरी पनि बताएका छन्। उपमेयर बेघा पनि धरानमै छन्। उनले कार्यकक्षबाटै पत्रकार सम्मेलन पनि गरे। उपमेयर हुँदाहुँदै स्थानीय सरकार सञ्चालन ऐनको व्यवस्था विपरीत मेयर साम्पाङले वडाध्यक्षलाई कार्यभाग दिएपछि यसले विवादको रूप लिएको हो। संविधान र कानुनले सबैको क्षेत्राधिकार र काम निर्दिष्ट गरेको छ। प्रमुख, उपप्रमुख, वडाध्यक्ष भनेको जिम्मेवारी हो। यसरी पदहरूबीच कुनै आग्रह वा पूर्वाग्रह हुन मिल्दैन, उपमेयर बेघा भन्छन्। यसमा व्यक्तिगत ढङ्गले निर्देशन वा आदेश गर्ने कुरा छैन। नगर प्रमुखले नगरपालिकालाई नै विवादित बनाउने हिसाबले अधिकार प्रत्यायोजन गर्नुभयो। यसले हामीलाई गम्भीर बनाएको छ। यस्ता क्रियाकलापले नगरलाई विवादित बनाउने देखिन्छ। कानुनी प्रश्न उठ्यो, नगर प्रमुखले सच्याउने कि नसच्याउने? मेयर साम्पाङले के आधार र कुन दफा अनुसार कार्यवाहक तोकेको हो भन्ने प्रश्न हुनुपर्ने उपमेयर मेगा बताउँछन्। व्यक्तिगत इगो वा कुनै कारणले हो भने त्यो गलत हुन्छ। कार्यवाहक जो भए पनि हुन सक्ला, तर प्रक्रिया त पुरा गर्नु पर्यो नि। उनले भने, के आधारबाट कार्यवाहक हुने भन्ने कानुनमा लेखेअनुसार त हुनुपर्ला। मेयर साम्पाङको निर्णयले धरान उपमहानगरपालिकाभित्र कानुनी राज्यमाथि गम्भीर प्रश्न उठेको पनि उनले बताए। ऐन र कानुनभन्दा बाहिर गएर भएका निर्णय कसरी मान्ने भन्दै उनले प्रश्न पनि गरेका छन्। त्यसै कारण अहिले धरानका मेयर हर्क साम्पाङको चर्को आलोचना भइरहेको छ। यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाभित्र गौशाला धर्मशालामा बोर्ड राख्न गएको काठमाडौँ महानगरपालिकाको टोली फर्किएको छ। अहिले काठमाडौँ महानगरपालिकामा ठूलो समस्या भएको छ। महानगरले जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई पत्र लेखेर धर्मशाला सञ्चालन तथा व्यवस्थापनका लागि शान्ति सुरक्षासहित सहयोग माग गरेको थियो। लगत्तै नगर प्रहरीको टोली बोर्ड लिएर धर्मशाला पुगेको थियो भने तर मारवाडी सेवा समितिका पदाधिकारीहरूले अघिल्लो पटक झैँ यसपटक पनि विरोध गरे। स्थानीय प्रशासनले पनि सहमतिमै निकास खोज्न आग्रह गरेपछि नगर प्रहरी बोर्ड नराख्ने।
राखी फर्किएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले त्यहाँका केही तस्बिरहरू समेत स्क्रिनमा देखिरहनु भएको छ। यता पशुपति क्षेत्र विकास कोषले भने पशुपति स्थित गौशाला धर्मशाला सञ्चालनको अधिकार मारवाडी सेवा समितिलाई नभएको जनाएको छ। कोषले पत्रकार सम्मेलन गरी पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरबीच यही असोज 22 गते सहमति भई महानगरलाई व्यवस्थापनको अधिकार दिएको कोषले स्पष्ट पारेको छ। 9 रोपनी भन्दा बढी जग्गामा मारवाडी सेवा समितिले भोगचलन गर्नका लागि गिद्धे नजर लगाएको कोषले आरोप लगाएको छ। भगवान पशुपतिनाथको जग्गा जोगाउन पशुपति विकास कोष सिंगो रूपमा उभिएको छ। पत्रकार सम्मेलनमा कोषका पदाधिकारीले भने पत्रिकामा विज्ञापन गर्ने, प्रकाशित गर्ने र शक्ति केन्द्रमा धाएर मोही कायम हुन नसक्ने कोषले दावी गरेको छ। सटर भाडामा लगाउने अधिकार मारवाडी सेवा समितिलाई नभए पनि भाडामा लगाएको कोषले जनाएको छ। सर्वोच्च अदालतको फैसला बमोजिम मारवाडी सेवा समितिको दावी नपुग्ने ठहर गरेको कोषले जनाएको छ। मासिक सेवा समितिबाट वार्षिक 51,000 रुपियाँ धर्मशाला सञ्चालन गरे बापत गरी उपलब्ध गराउने दुई पक्षको सहमति भएको थियो। सम्झौता अनुसार रकम उपलब्ध नगराएको र भाडा दर पुनरावलोकन हुने व्यवस्था भए पनि मारवाडी सेवा समितिका लागि तयार नभएको कोषले जनाएको छ। मारवाडी सेवा समितिले मोहियानी हक रहेको दावी गरे पनि त्यसमा प्रमाण नपुग्ने कोषले स्पष्ट पारेको छ। मोहियानी हक दावी गर्ने आधार समितिसँग नभएको कोषले जनाएको छ। 23 असोजमा महानगरले मारवाडी सेवा समितिले राखेको बोर्ड हटाएको थियो। मारवाडी सेवा समितिले अदालतबाट मुद्दाको पूर्णपाठ नआएको जनाएको छ। त्यसैगरी यता अर्कोतर्फ राजधानीको पशुपतिनाथ स्थित गौशाला धर्मशालाको विषयमा तनाव कायमै रहेको छ। पशुपति क्षेत्र विकास कोषसँग भएको सहमति अनुसार काठमाडौँ महानगरपालिकाले गौशाला धर्मशालाको व्यवस्थापन जिम्मेवारी पाएसँगै मारवाडी सेवा समिति विरोधमा उत्रिँदा तनाव उत्पन्न भएको हो। महानगरले धर्मशाला खाली गर्न उर्दी जारी गरिरहँदा मारवाडी सेवा समितिले मुद्दाको अन्तिम किनारा नलाग्दासम्ममा आफूहरूको न्यायिक अधिकार सुरक्षित हुनुपर्ने माग गरेको छ। यही विषयमा समितिमा आबद्धहरूले विरोध प्रदर्शन समेत गर्दै आएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले पार्टी कार्यालय निर्माणका लागि भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङसँग जग्गा माग गरेका छन्। दशैं, दीपावली एवं छठ पर्वको अवसरमा सिराहाको गोलबजारमा आजपा सिराहा जिल्ला कमिटिद्वारा आयोजित शुभकामना तथा भेटघाट कार्यक्रममा सहभागी आजपाका अध्यक्ष शाहले पार्टीको केन्द्रीय कार्यालय निर्माणका लागि गुरुङसँग जग्गा माग गरेका हुन्। अर्बौंको सम्पत्ति भएको केन्द्रदेखि प्रदेश पालिका सरकारमा सहभागी नेकपा एमालेलाई जग्गा दान गरी पार्टी कार्यालय बनाइदिने भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले हामी जस्तो गरिब पार्टीको कार्यालय पनि बनाइदिए हुन्थ्यो नि। अरबौंको सम्पत्ति अर्बपति पार्टीलाई दान गरिएको छ। दान त गरिब असहाय निमुखालाई पो गरिन्छ। प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री, मेयर भएको पार्टीलाई यो दान नभई खुल्लम खुल्ला घुस दिएको हो, आजपाका अध्यक्ष शाहले भने। एमालेसँग लाखौं सदस्य भएको अर्बपतिको पार्टी भएको बताउँदै उनले सदस्यहरूबाटै 100-100 रुपियाँ चन्दा उठाएर पनि पार्टी कार्यालय बनाउन सक्ने, तर घुसमा पाएको जग्गा र कार्यालय पाएर एमाले जन रमाएको बताएका छन्। आफ्नो पार्टी कार्यालय समेत बनाउन नसक्ने एमालेबाट मुलुक समृद्ध हुन नसक्ने बताउँदै आजपाका अध्यक्ष शाहले अब मुलुकलाई समृद्ध बनाउने जिम्मेवारी आफूले लिन तयार रहेको बताएका छन्। मुलुक निर्माण कार्य ठप्प छ। तोकिएकै समयमा निर्माण कार्य हुन नसकेर मुलुक बर्बाद भएको छ। आजपाका अध्यक्ष शाहले भने महेन्द्र राजमार्ग, हुलाकी राजमार्ग लथालिङ्ग छ। काठमाडौँको तिनकुने कालीमाटीको पुल बनाउन नसक्ने प्रधानमन्त्रीजीले मुलुक समृद्ध कसरी बनाउनुहुन्छ? उहाँले त आफ्नो पार्टी कार्यालय बनाउन सक्नु भएको छैन। मुलुक समृद्ध बनाउने कुरामा भ्रम मात्रै हो भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, सिंहदरबारभित्र एउटा अचम्मको दृश्य देखिएको छ। दशैंको सार्वजनिक बिदा भएसँगै मंगलबारदेखि सरकारी कार्यालयहरू खुलिसकेका छन्। कार्यालय खुलेसँगै सेवाग्राहीहरू कामका लागि कार्यालय समेत जान थालेका छन्। तर देशकै सबैभन्दा ठूलो प्रशासनिक निकाय सिंहदरबारको दशैं अझै पनि सकिएको छैन। धेरैजसो मन्त्रालय तथा निकायका हाकिमहरू कार्यालयमा उपस्थित हुन सकेका छैनन्। अर्थ, गृह, परराष्ट्र, शिक्षा, पर्यटन लगायतका केही मन्त्रालयका मन्त्री तथा सचिवहरू कार्यालयमा उपस्थित भएका छन्। ती बाहेकका मन्त्रालयका मन्त्री, सचिव तथा अन्य कर्मचारीहरू भने उपस्थित भएका छैनन्। मिडियाकर्मी सिंहदरबारभित्रका 13वटा मन्त्रालयमा पुग्दा अधिकांशमा मन्त्री, सचिव तथा अन्य कर्मचारी समेत अनुपस्थित रहेको देखियो। माथिल्लो तहका कर्मचारीको दशैं नसकिएको तर तल्ला तहका कर्मचारी भने उपस्थित भएको देखियो। उनीहरूले कार्यालय खोलेर आफ्नो ड्युटी अनुसारको काम गर्दै गरेको देखियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको दशैं सकिएको छैन। उनी दशैं मनाउन गाउँ गएकाले नफर्किएको मन्त्रालयमा उपस्थित अन्य कर्मचारीले बताए। त्यस्तै दशैं मनाउन दाङ पुगेका सचिव भरतमणि सुवेदी पनि फर्किएका छैनन्। उनी भोलिसम्ममा अफिसमा हाजिर हुने जानकारी आएको कर्मचारीहरूले बताएका छन्। मन्त्रालयका अधिकांश सहसचिव, उपसचिव तहका कर्मचारी पनि अनुपस्थित छन्। मन्त्रालयमा शाखा अधिकृत तथा कार्यालय सहयोगी मात्रै छन्। मन्त्रालयका कार्यालय सहयोगीले व्यङ्ग्यात्मक शैलीमा भने, मन्त्रालय त हाकिमका पिए र कार्यालय सहयोगीले चलाएका छौँ, उहाँहरू बिस्तारै आउनुहुन्छ, अहिले हाम्रै हातमा चाबी छ। त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका मन्त्री तथा सचिव समेत अनुपस्थित।
उपस्थित छन्। दशैं मनाउन दुवैजना काठमाडौँ उपत्यका बाहिर छन्। सचिव मुकुन्द निरौलाले आज काठमाडौँ फर्किने र भोलिबाट अफिस चलाउने अथवा अफिस आउने जानकारी कर्मचारीहरूलाई गराएका छन्। त्यसैगरी अन्य मन्त्रालयमा के कति खाली छन् तपाईँहरूले त्यहाँका दृश्यहरू स्क्रिनमा देखिरहनु भएको छ। सीके राउत अध्यक्ष रहेको जनमत पार्टीले आफ्नो पार्टी कार्यालय स्थापनाका लागि अक्षय कोष स्थापना घोषणा गरेको एक वर्षभन्दा बढी भएको छ। जनमत पार्टीको केन्द्रीय सचिवालयको 2080 असार 3 र साउन 1 गतेको बैठकले पार्टीको स्थायी भवन संरचनाका लागि अक्षय कोष स्थापना गर्ने निर्णय गरेको थियो। निर्णयमा जनमत पार्टीले दाताहरूका लागि विभिन्न अफर समेत ल्याएको थियो। जसअनुसार पुरै भवन संरचना निर्माण गरिदिएमा दाताकै नामबाट भवनको नामाकरण हुने भनिएको थियो। 3 करोड भन्दा माथि दान दिएमा सम्बन्धित दाताको नामबाट सभा र बैठक कक्षहरू नामाकरण हुने, 1 करोड माथि दान दिने दाताको नामबाट कक्षहरू नामाकरण हुने, 10 लाख माथि दान दिने दाताको नामाङ्कित शिला देख्ने गरी राखिने समेत जनमतले बताएको थियो। यस्तै 1 लाख माथि दान दिने दाताको नाम साइनबोर्डको सूचीमा राखिने अफर जनमत पार्टीले दिएको थियो। 2080 साउन 4 गते पार्टीका प्रवक्ता शरद सिंह यादवले जारी गरेको विज्ञप्तिमा अक्षय कोषको पैसा मल्टिपल हल र पार्किङ सुविधा सहितको पार्टी कार्यालयको स्थायी भवन संरचना प्रयोजनका लागि मात्रै प्रयोग गरिने उल्लेख गरिएको छ। त्यो विज्ञप्तिमा यी दाताहरूका लागि अफरको घोषणा गरेको कुरा उल्लेख गरिए पनि जग्गादाताहरूलाई आउने चुनावमा समानुपातिक सांसद बनाउन प्राथमिकतामा राख्ने अफरको कुरा उल्लेख गरिएको छैन। तर सांसद बनाउने सो अफर अध्यक्ष राउतले आफ्नो फेसबुक मार्फत घोषणा गरेका थिए। अहिले अक्षय कोषको विषय कहाँ पुग्यो भन्ने हाम्रो प्रश्नमा सो पार्टीका उपाध्यक्ष अब्दुल खानले यसबारेमा आफूलाई जानकारी नभएको बताए। कति रकम जम्मा भएको छ त्यसबारेमा मलाई अहिले केही पनि जानकारी छैन उनले भने। खानले बैठक बसेपछि त्यहाँबाट आफूले जानकारी लिने बताएका छन्। विशेष गरी पार्टी कार्यालय स्थापना गर्न दातालाई सीके राउतले यस्ता अफर दिएका छन्। नेपाली कंग्रेसका युवा नेता अजय बाबु शिवाकोटीलाई प्रहरीले पक्राउ गरेको छ। मंगलबार बालुवाटारबाट शिवाकोटीलाई प्रहरीले पक्राउ गरेको हो। शिवाकोटीले आफूलाई बालुवाटारबाट पक्राउ गरिएको जानकारी दिए। म बाटोबाट हिँड्दै थिएँ। बालुवाटार 3 नम्बर गेट अगाडि 3-4 जना महिलाहरू प्रदर्शन गर्दै हुनुहुन्थ्यो। निर्मला कुर्मी न्यायिक आन्दोलनमा रहेका रुबी खान लगायतका 4 जना महिलाहरू र एकजना भिडियो खिच्दै थिए। त्यो भिडियो खिच्ने मेरो आफ्नै भाइ विजय बाबु शिवाकोटी रहेछ। म ओर्लेर उसलाई हेर्दा के गरेको भन्न जाँदाखेरि पुलिसले मलाई समात्यो अनि पुलिसले मलाई पनि समात्यो नेता शिवाकोटीले भने। उनले भने, मैले मेरो परिचय दिँदा पनि मलाई आन्दोलनकारी सम्झेर समात्यो। मैले मेरो परिचय दिएँ तर पुलिसले छाडेन। पक्रेर उनीहरूसहित मलाई पनि मालीगाउँ लग्यो। पक्राउ गरे लगत्तै प्रहरीले स्वास्थ्य परीक्षणका लागि वीर हस्पिटल ल्याएको समेत उनले बताए। कंग्रेस केन्द्रीय सदस्य समेत रहेका शिवाकोटीले भने, मैले परिचय दिएर फोटो खिच्दाखेरि पनि मेरो मोबाइल तानेर फोटो डिलिट गरियो, म माथि धरपकड गरियो। शिवाकोटी सहित अधिकारकर्मीहरू रुबी खान सहितका अधिकारकर्मीहरू पनि पक्राउ परेका थिए। काठमाडौँ प्रहरीले भने शिवाकोटीले हुलमुलमा परेर समातिएको र पहिचान भएपछि छोडिएको बताएको छ। काठमाडौँ जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीले हुलमुल परेर नियन्त्रणमा लिएको तर अहिले छाडिसकिएको जानकारी दिए। वीरगञ्ज रक्सौल नाका स्थित नेपाल भारत सीमामा अथवा सीमा क्षेत्रमा मंगलबार गोली चलेको छ। भारतीय सीमामा खटेका भारतीय सीमा सुरक्षा बल एसएसबी जवानले गोली चलाएको स्रोतले जनाएको छ। घटनाको अनुसन्धान गर्न खटेको नेपाल प्रहरीको टोली मध्येका एक अधिकारीका अनुसार एसएसबी सँगको सोधपुछमा आफूहरूले गोली चलाएको स्वीकार गरेका छन्। उनका अनुसार सीमा क्षेत्रमा एक समूहसँग वाद विवाद हुँदा आफूहरूले सेल्फ डिफेन्समा गोली चलाएको स्वीकार गरेका हुन्। अनुसन्धान गरिरहेका ती अधिकारीले भने भारतीय एसएसबीहरूले सीमामै हवाई फायर गरेको हामीसँग स्वीकार गरेका छन्। विवाद भएपछि बचाउका लागि आफ्नै भूभागमा हवाई फायर गरेका हौँ भन्दै भनेका छन्। तर मित्री पुल नजिकैबाट एसएसबीले गोली चलाएको प्रत्यक्षदर्शीहरू बताउँछन्। एक प्रत्यक्षदर्शीका अनुसार भारतीय एसएसबीले नेपाली भूमिमै छिरेर गोली चलाएका हुन्। वीरगञ्ज रक्सौल नाका स्थितको मित्री पुलको एरियाबाट नेपाली भूभागमा प्रवेश गरेर एसएसबीले गोली चलाएको ती प्रत्यक्षदर्शी दावी गर्छन्। भारतीय भूमिमा पर्ने अहिरवा टोलाबाट एक समूहलाई लखेट्दै आएका एसएसबीका एक जवानले गोली चलाएको जनाइएको छ। मंगलबार दिउँसो चलेको गोलीकाण्डबाट कुनै पनि किसिमको मानवीय क्षति नभएको पर्सा प्रहरीले जनाएको छ। प्रहरीका अनुसार नेपाल भारतको सीमा नजिकैबाट एउटा गोलीको खोका बरामद भएको छ। बरामद भएका गोलीको उक्त खोका इन्सास राइफलको रहेको पर्सा प्रहरी प्रवक्ता दीपक भारतीले बताए। उनका अनुसार मितेरी पुल नजिकैबाट गोली बरामद त भएको छ, तर कसले र किन चलाएको भन्ने पुष्टि भएको छैन। घटनाबारेमा प्रहरीले सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको पर्सा प्रमुख कुमोद ढुङ्गेलले बताए। उनका अनुसार प्रहरीले अहिले विशेष टोली खटाएको छ। सो टोलीले सूक्ष्म अनुसन्धान गरिरहेको छ।
जल तथा मौसम विज्ञान विभागले यो वर्षको मनसुन सकिएको र नदीहरूमा पानीको बहाव कम भएकाले बाढी पूर्वानुमानको काम अर्को मनसुनसम्मका लागि स्थगित गरेको छ। आज एक सूचना जारी गर्दै विभागले मनसुन पूर्ण रूपमा बाहिरिएको र अब नदीहरूमा बाढी नबढ्ने देखिएकाले बाढी पूर्वानुमान र पूर्व सूचना सम्बन्धी नियमित कार्य अर्को मनसुनसम्म स्थगन हुने जनाएको हो। विभागले भनेको छ, 2081 सालको मनसुन नेपालबाट असोज 26 गतेदेखि पूर्ण रूपमा बाहिरिएको र नदीमा बहाव उल्लेख्य बढ्ने नदेखिएकाले बाढी पूर्वानुमान र पूर्व सूचना सम्बन्धी नियमित कार्य अर्को मनसुनसम्म स्थगन हुनेछ। बिहान 7 बजे बाढी पूर्वानुमान बुलेटिन जारी नहुने बाढी पूर्व सूचनाको टोल फ्री 1155मा अर्को मनसुनसम्म स्थगन हुनेछ। यो वर्षको मनसुन अवधिमा बाढी पूर्वानुमान र पूर्व सूचनामा सहकार्य गर्नेहरूलाई पनि विभागको बाढी पूर्वानुमान महाशाखाले धन्यवाद ज्ञापन गरेको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक बस्नुअघि उपमहासचिव जनार्दन शर्मा र प्रभाकर नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द्र विप्लवसँग अन्तरङ्ग कुराकानी भएको छ। नेकपाको कपिलवस्तु स्थित शिवगढीमा रहेको केन्द्रीय कार्यालयमा दुई शीर्ष नेताबीच एक घण्टा लामो कुराकानी भएको हो। काम विशेषले कपिलवस्तु गएका बेलामा विप्लवलाई भेट्न शर्मा शिवगढी पुगेका थिए। छलफलमा पार्टी एकता र समग्र कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट लैजाने विषयमा सकारात्मक कुराकानी भएको महासचिव विप्लवले हामीलाई बताए। तर माओवादीले संस्थागत निर्णय नगरी अहिले नै एकता भइहाल्छ भन्ने अवस्था छ भनेर बुझ्न नहुने उनको तर्क छ। प्रभाकरजी काम विशेषले यहाँ आउनु भएको थियो, भेटघाट गरौँ भन्ने कुरा भयो, भेट्यौँ, कुराकानी राम्रो भएको छ। पहिलो कुरा देशमा जुन जटिल खालको राजनीतिक परिस्थिति बनेको छ त्यसबारेमा थोरै समीक्षा भयो। उहाँले बुझेको र हामीले बुझेको कुरा आसपासमा छलफल गर्यौँ। दोस्रो, कम्युनिस्ट आन्दोलनलाई कसरी एकताबद्ध भएर अगाडि लैजाने भन्ने विषयमा छलफल भयो। तेस्रो, माओवादीबीच एकता र माओवादीको बारेमा छलफल भयो। पार्टी एकतालाई सकारात्मक ढङ्गले लैजाउँ भन्ने कुरा भयो। चौथो, आन्तरिक बैठक बस्दैछ, त्यसमा सबैले सकारात्मक ढङ्गले पहल गरौँ, एकता र मोर्चालाई एकताबद्ध बनाएर लैजाने विषयमा छलफल भयो। छलफल राम्रो भयो। छलफल बारेमा विप्लवले भने माओवादीभित्रको वैचारिक सङ्घर्षका विषय उनीहरूको आन्तरिक विषय भएकाले सकारात्मक ढङ्गले अगाडि बढोस् भन्ने आफूले शुभेच्छा व्यक्त गरेको उनले जानकारी दिएका छन्। पार्टी एकता माओवादी आन्दोलनलाई अगाडि बढाउने विषयमा शर्मा पनि गम्भीर रहेको उनले आफूले पाएको बताए। विभिन्न विकल्प छन्, ती विकल्प बारेमा छलफल गरौँ भन्ने कुरा भएको छ। मिलेर कसरी अगाडि बढ्ने, एकताका आधार कसरी निर्माण गर्ने यसबारेमा छलफल भएको छ भन्दै उनले बताए। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमालेको नयाँ पार्टी कार्यालय बनाइदिने भनेर भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले जग्गा दान गरेको विषयलाई व्यङ्ग्य गरेका छन्। उनले आफ्नो पार्टीको केन्द्रीय कार्यालय भवनमा पार्टी कार्यकर्ताको मन जोडिएको उल्लेख गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले पार्टीको केन्द्रीय कार्यालय निर्माणमा 4 लाख भन्दा बढी क्रियाशील सदस्यताको रकम प्रयोग भएको बताएका हुन्। उनले लेखेका छन्, स्वदेश र विदेशमा रहेका हरेक कंग्रेस सदस्य गर्व गर्छन्, हाम्रो केन्द्रीय कार्यालय हामीले बनाएका हौँ। कयौँ व्यवसायीको ससानो धन पनि यो निर्माणमा जोडिएको छ, तर मूलत पार्टी सदस्यको मन जोडिएको छ। यो बन्दै गर्दा उस बेलाका 4 लाख बढी क्रियाशील सदस्यहरूको अथवा सदस्यताको रकम यसमा प्रयोग भएको छ भन्दै उनले नेकपा एमाले प्रति इङ्गित गर्दै व्यङ्ग्य गरेका हुन्। दर्शक महानुभावहरू, हनी ट्र्याप प्रकरणमा एउटा अर्को ठूलो अपडेट आएको छ। हनी ट्र्यापको गिरोहसँग मिलोमतो गरेर व्यवसायीबाट रकम वसुलीको आरोपमा भैँसेपाटी प्रभावकी तत्कालीन प्रमुख प्रहरी निरीक्षक इन्सपेक्टर विनुकुमारी शाहीलाई पनि पक्राउ गरेर मुद्दा चलाउने तयारी गरिएको छ। घटना सार्वजनिक भएपछि गठित छानबिन समितिले शाहीको पनि संलग्नता रहेको निष्कर्षसहित पक्राउ गरेर कानुनी दायरामा ल्याउन सिफारिस गरेको छ। उक्त प्रतिवेदनका आधारमा इन्सपेक्टर शाहीका सवारी चालक समेत रहेका सहायक हवलदार महेन्द्र हमाललाई पक्राउ गरिसकेको ललितपुरका प्रहरी प्रमुख एसएसपी शेखर खनालले बताए। समितिले दशैं अघि नै प्रतिवेदन बुझाइसकेको छ। प्रतिवेदन तालुक निकायमा पठाइसकेका छौँ। उक्त प्रतिवेदनका आधारमा प्रहरी सहायक हवलदार पक्राउ परिसकेका छन्। इन्सपेक्टरको हकमा पनि समितिको सिफारिस कार्यान्वयन हुन्छ। प्रक्रिया अगाडि बढिसकेको छ। एसएसपी खनालले हामीसँग भने प्रहरी निरीक्षक शाही र उनका सवारी चालक हमाललाई निलम्बन गरिएको छ। हमाललाई पक्राउ गरेर गत शुक्रबार नै हिरासतमा राखिएको छ। इन्सपेक्टर शाही विरुद्ध पनि पक्राउ पुर्जी जारी भइसकेको प्रहरी स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार शाही हाल फरार छिन्। छानबिन समितिले यसअघिको घटनाको सन्दर्भमा बुझ्नका लागि उनीसँग सम्पर्क गरेको थियो, तर उनले समिति समक्ष उपस्थित हुन पनि इन्कार गरेकी थिइन्। ललितपुर प्रहरीले उक्त घटनामा संलग्न रहेको आरोपमा सुनसरीको इटहरी बस्ने सुषमा विक, इटहरीकै ताज इस्लाम र भीमादेवी थापालाई पक्राउ गरिसकेको छ। अर्को आरोपी दर्शन पोखरेल भने हाल फरार छन्। व्यवसायीलाई फसाउने इन्सपेक्टर शाहीको सहयोग देखिएको छानबिन समितिको निष्कर्ष छ। भैँसेपाटी प्रभागमा ल्याएपछि व्यवसायीले आरोपित समूहलाई 30 लाख रुपियाँ दिएको र रकम बुझाउन जाँदा इन्सपेक्टर शाहीका सवारी चालक पनि साथै गएको खुलेको छ। यस गिरोहसँग प्रहरी समेत मिलेर व्यवसायीबाट रकम असुलेको छानबिन समितिको ठहर छ। यस गिरोहको जालमा ललितपुरका घर जग्गा व्यवसायी परेका थिए। उनी युवतीलाई भेट्न सुनसरीसम्म पुगेको र पूर्वका केही जिल्लामा पनि यी युवतीसँग घुमफिर गरेको पाइएको छ। तर पछि यही समूहले उनीसँग रकमको लागि मोलमोलाई गर्न पुगेको थियो। सुनसरीबाट सुरु भएको घटना भैँसेपाटी प्रभागमा पुगेर लेनदेनमा टुङ्गिएको थियो। रकम माग गरेका ताज इस्लामले ती व्यवसायीलाई भीमादेवीको खातामा रकम जम्मा गर्न लगाएका थिए। भीमादेवीको खातामा रकम जम्मा गर्न जाँदा पनि इन्सपेक्टर शाहीले सवारी चालकलाई सहयोगका लागि पठाएको देखिएको छ। रकम जम्मा गर्न एभरेस्ट बैङ्कसम्म चालक हमाल पुगेको प्रमाण फेला परेको छ। अहिलेसम्मको अनुसन्धानबाट यी व्यक्तिको संलग्नता देखिएको छ। बयान र अनुसन्धान हुँदै जाँदा अरू पनि थपिन सक्छन्, एसएसपी खनालले भने। घटना बाहिरी लगत्तै इन्सपेक्टर शाहीलाई जिम्मेवारीबाट मुक्त गरेर अनुसन्धान अगाडि बढाइएको थियो। उनको मोबाइल पनि ललितपुर परिसरले नियन्त्रणमा लिइसकेको छ। उनी विरुद्ध आपराधिक लाभ सम्बन्धी कसुरमा म्याद लिएर अनुसन्धान अगाडि बढाइएको छ। दर्शक महानुभावहरू, भारतमा एउटा ठूलो घटना भएको छ। विमानमा बम राखेको धम्कीपछि मंगलबार 5 भारतीय विमान इमर्जेन्सी ल्यान्डिङ आपतकालीन अवतरण गर्न बाध्य भएका छन्। ती विमानमा बम रहेको भन्दै सोसल मिडिया प्लेटफर्म मार्फत धम्की आएको सुरक्षा एजेन्सीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। विमानमा बम राखिएको सूचना पाउन साथ सुरक्षा एजेन्सीले अलर्ट जारी गर्दै ती विमानलाई इमर्जेन्सी ल्यान्डिङ गराएको थियो। यसअघि सोमबार पनि मुम्बईबाट उडान भरेका 3 विमानमा विस्फोट गराउने धम्की आएको थियो। मंगलबार एयर इन्डिया एक्सप्रेसको जयपुरबाट अयोध्या हुँदै बेङ्गलुरु जाने विमान IX 765, spice जेटको दरभङ्गाबाट मुम्बई जाने विमान SG 116, आकाशा एयरको सिलगढीबाट बेङ्गलुरु जाने विमान QP 1373 र एयर इन्डियाको दिल्लीबाट सिकागो जाने विमान AI 127 र अर्को एउटा विमानमा बम राखेको धम्की आएको थियो। तीमध्येबाट स्पाइस जेट र आकाशमा एयरको विमान सुरक्षित अवतरण गरिसकेको बताइएको छ। दिल्लीबाट सिकागो जाने एयर इन्डियाको विमानलाई क्यानाडा डाइभर्ट गरिएको छ भने यस्तै एयर इन्डिया एक्सप्रेसको विमानलाई अयोध्या एयरपोर्टमा सुरक्षा जाँच गरिएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ लेबनानमा खटेका सम्पूर्ण नेपाली शान्ति सैनिक सुरक्षित रहेका नेपाली सेनाले जनाएको छ। सैनिक प्रवक्ता गौरव कुमार केसीले शान्ति मिसनमा त्यहाँ रहेका नेपाली फौजसँग नियमित सम्पर्क भइरहेको र सम्पूर्ण फौज सुरक्षित रहेको जानकारी दिए। प्रवक्ता केसीले लेबनानको विकसित परिस्थितिका आधारमा संयुक्त राष्ट्रसङ्घ र मिसन मुख्यालयबाट हुने निर्णय र निर्देशानुसार नेपाली शान्ति सैनिक खटाइने बताए। शान्ति मिसनहरू पर छिटपुट घटना भएका छन्। यसबाट दैनिकी र कार्य सम्पादनमा असर परिरहेको छ। संयुक्त राष्ट्रसङ्घको निर्देशन नेपाली शान्ति सेनाले पालना गर्नेछ, सैनिक प्रवक्ता केसीले भने। हाल लेबनानमा 877 नेपाली शान्ति सैनिक छन्। दर्शक महानुभावहरू, एनपीएलको नाममा अमीर खान अख्तरले दावी गरेका छन्। क्यान भन्छ ट्रेडमार्क हाम्रो नाममा छ। यसमा ठूलो विवाद उत्पन्न भएको छ। नेपाल प्रिमियर लिग प्रणाली आफ्नो नाममा दर्ता रहेको आमिर अख्तरले दावी गरेका छन्। उनले आफ्नो नाममा कम्पनी दर्ता भएको बताउँदै त्यसको नामसारी गर्न भन्दै नेपाल क्रिकेट संघ क्यानलाई पत्राचार गरेका छन्। यद्यपि उनले सन् 2014मा धनगढीमा गरेको नेपाल प्रिमियर लिग एनपीएल विवादित बनेको थियो। अख्तरले एनपीएल नाममा प्रतियोगिता गराएपछि क्यानभित्रै विरोध भएको थियो। एनपीएल लिग can आफैले गर्नुपर्ने आवाज उठेपछि अख्तरले एभरेस्ट प्रिमियर लिगको नाममा अर्को लिग सञ्चालन गरेका थिए। क्यान आफैले आगामी मङ्सिर 15 गतेदेखि नेपाल प्रिमियर लिग एनपीएल आयोजनाको तयारी गरिरहँदा अख्तरले नाममा दावी प्रस्तुत गरेका हुन्। एनपीएलको एकल सेयरधनी नेपाल सरकार उद्योग मन्त्रालय कम्पनी रजिस्ट्रारको कार्यालय कम्पनी ऐन 2073 को दफा 5 को उपदफा 1 बमोजिम दर्ता नम्बर 12 11 92 070 071 अनुसार एनपीएलको मेरो एकल स्वामित्व भएको एनपीएल र सो सम्बन्धी सम्पूर्ण अधिकार मेरो हुनेछ भनी कम्पनी ऐन 2063 को दफा 5 को उपदफा 1 बमोजिम उक्त प्रमाण प्राप्त गरेको कुरा त्यहाँ समक्ष पुनः अवगत गराउन चाहन्छु, अख्तरले क्यानलाई लेखेको पत्रमा भनिएको छ। उनले एनपीएल क्यानले गराउनु कानुन विपरीत भएको पनि दावी गरेका छन्। उनले आफू र क्यानबीच आपसी सहमति र सम्झौतामा एनपीएल गर्न पनि अनुरोध गरेका छन्। 7 दिनभित्र आवश्यक प्रक्रिया पुर्याएर एनपीएल क्यानको नाममा नामसारी गर्ने भन्दै उनले अल्टिमेटम पनि दिएका थिए। यद्यपि क्यानले अख्तरको दावीलाई अस्वीकार गरेको छ। क्यानका प्रवक्ता छुम्बी लामाका अनुसार नेपालभित्र क्रिकेट गतिविधि सञ्चालनको अधिकार क्यानलाई नै छ। नेपालमा हुने क्रिकेट गतिविधि सञ्चालनको अधिकार क्यानमा छ। कुन नाममा कस्तो खालको प्रतियोगिता गर्ने अधिकार क्यानको हो, लामाले भने। अर्को कुरा एनपीएल क्यानले आयोजना गर्ने भएकाले कम्पनीमा दर्ता गर्नु पर्दैन। क्यान नेपाल सरकार खेलकुद मन्त्रालय अन्तर्गत राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएको नियमकारी अथवा नियमनकारी संस्था हो। एनपिएलका सबै गतिविधि क्यान अन्तर्गत हुने भएकाले कम्पनीमा दर्ता गर्नुपर्छ भन्ने कुरा नै छैन। उनले सन् 2014मा भएको एनपिएलको विवादित पृष्ठभूमिको कुरा उठाउँदै नजिकै गरेको एनपिएललाई पनि विवादित बनाउन खोज्नु दुःखद भएको समेत बताएका छन्। अर्कोतर्फ एनपिएलको ट्रेडमार्क क्यानको नाममा भएको लामाले दावी गरेका छन्। एनपिएलको ट्रेडमार्क क्यानको क्रममा छ अथवा क्यानको नाममा छ, त्यसैले यो विषयमा विवाद झिकिराख्नु पर्ने कारण देख्दिन भन्दै उनले हामीसँग बताएका छन्। संसदको चौथो ठूलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पहिलो महाधिवेशनको तयारीमा जुटेको छ। पार्टीले महाधिवेशन केन्द्रित भएर वडा तहबाट अधिवेशन सुरु गरिसकेको छ। पार्टी संगठन विभागका अनुसार करिब 400 वडाको अधिवेशन सम्पन्न गरेको रासपाले यही कार्तिक 1 गतेबाट जिल्ला भेलाहरूलाई निरन्तरता दिने तयारी गरेको छ। महाधिवेशनका लागि वडा तहबाटै अधिवेशन सुरु गर्ने रासपा विधानमा लेखिएको छ। पार्टीको संशोधित विधान अनुसार पार्टीले तल्ला तहका अधिवेशनलाई निरन्तरता दिएको संगठन विभाग सचिव शङ्कर श्रेष्ठले बताए। सोही अनुसार दशैं अघि प्युठान जिल्लाको अधिवेशन सम्पन्न भइसकेको उनले बताए। कार्तिक 1बाट बाँकी रहेका जिल्लाहरूको भेला निरन्तर अगाडि बढाउने तयारी पार्टीले गरिसकेको उनले बताए। जिल्ला भेलाले संशोधित विधान अनुरूप तदर्थ समिति गठन गर्छ। कार्तिक 1 गतेबाट निरन्तर हामी जिल्ला भेलाहरू अघि बढाउनेछौँ भन्दै श्रेष्ठले हामीसँग भने। पार्टीले माघ अघि नसकेका वडा तथा पालिका अधिवेशन स्थगन गर्ने तयारी समेत गरेको छ। विशेष गरी रासपाको पहिलो महाधिवेशनमा चैत पहिलो साताभित्र जिल्ला अधिवेशन सक्ने गरी तयारी गरिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले साना दलहरूले स्थिर सरकार बन्न नदिएपछि ठूला दुई पार्टी मिलेको बताएका छन्। तुलसीपुरमा आयोजित पार्टीको प्रशिक्षण कार्यक्रममा बोल्दै उनले मुलुक निर्माणका लागि दूरदर्शी नेतृत्व, बलिया राजनैतिक दल र राजनैतिक स्थायित्व आवश्यक भएकाले कङ्ग्रेससँग मिलेको बताएका छन्। उनले भने, गठबन्धनको सरकार त बन्छन्, तर जनताको भावना अनुसार सरकारको नेतृत्व ठूला दलले गर्छन्। जसले जनादेश पाउँछ लोकतन्त्रमा त्यसैले नै नेतृत्व गर्ने हो। तर हामी कहाँ जो कमजोर छ त्यसले नेतृत्व गर्ने, त्यो नेताले चाहिँ अझै 265 सिटको संसदमा 32 सिट लिएको नेताले यो सिट चान्चुने होइन, म्याजिक नम्बर हो, यसले त चमत्कार गर्छ। यसैले 5 वर्ष नेतृत्व गर्छ भनेर भाषण गर्दै हिँड्न थालेपछि यस्ता प्रवृत्ति रोक्न हामी मिलेका हौँ। आफू कमजोर भएर कहिले पनि कङ्ग्रेस र कहिले एमाले बोक्दै हिँड्ने प्रवृत्तिबाट मुलुक बन्न नसक्ने निष्कर्षसहित ठूला दल मिलेको महासचिव पोखरेलले बताए। उनले ओली नेतृत्वको सरकार ढलेपछि ओह्रालो लागेको अर्थतन्त्र अहिले बिस्तारै लयमा फर्किन थालेको जिकिर गरे। देशमा बढ्दै गएको निराशालाई हटाउन नसके लोकतन्त्र नै खतरामा पर्ने भएकाले कङ्ग्रेससँग मिलेको उनको भनाइ छ। उनले कङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी ओलीबीच उच्च स्तरको समझदारी बनेकाले समीकरणमा कुनै पनि समस्या नभएको दावी गरे। महासचिव पोखरेलले थपै, यो एउटा मिसनका लागि बनेको समीकरण हो, त्यो मिसनतर्फ अघि बढ्छ, बाहिर हल्ला भए जस्तो कुनै पनि समस्या छैन भन्दै उनले बताए। नेपालले लेबनानमा शान्ति सैनिकमाथि इजरायलबाट हालै भएको आक्रमणको निन्दा गरेको छ। परराष्ट्र मन्त्रालयले आक्रमणको निन्दा गर्दै घटनाको जाँच गर्न र सुरक्षाको प्रत्याभूति दिलाउन आग्रह समेत गरेको छ। सामाजिक सञ्जाल एक्समा मन्त्रालयले लेखेको छ, नेपाल संयुक्त राष्ट्रसङ्घको अन्तरिम बल UNIFIL का शान्ति सैनिकमाथि हालै भएको आक्रमणको कडा निन्दा गर्दछ। साथै सङ्घर्षरत सबै पक्षलाई संयुक्त राष्ट्र सङ्घकर्मीको सुरक्षा सुनिश्चित गर्न आग्रह गर्दछ। यस्ता आक्रमण तत्काल रोक्नुपर्दछ र घटनाको गहन अनुसन्धान गर्नुपर्दछ। संयुक्त राष्ट्रसङ्घका अनुसार दक्षिणी लेबनानमा रहेको शान्ति मिसनको आधार शिविरमा इजरायली सेना आइतबार जबरजस्ती प्रवेश गरेका थिए। यस घटनाले शान्ति सेना र इजरायली सेनाबीच तनाव बढेको थियो। त्यसको भोलिपल्ट इजरायली सेनाले हिजबुल्ला लक्षित आक्रमण गर्दा 6 जना शान्ति सैनिक समेत घाइते भएका थिए। लेबनानमा नेपाली सेना पनि संयुक्त राष्ट्रसङ्घको शान्ति सेनाको रूपमा खटिँदै आएका छन्। संयुक्त राष्ट्रसङ्घसहितको शान्ति सेनामा योगदान दिने नेपालीसहित 33 देशले सोमबार संयुक्त विज्ञप्ति निकालेर इजरायली सेनाबाट भएको आक्रमणको निन्दा समेत गरेका थिए। उनीहरूले दक्षिणी लेबनान र मध्यपूर्वमा शान्ति र स्थिरता कायम गर्न अथवा स्थिरता कायम राख्न महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छन्। संयुक्त विज्ञप्तिमा हस्ताक्षरकर्ता देशहरूले सङ्घर्षरत पक्षलाई युद्धमा अन्तर्राष्ट्रिय कानुन पालना गर्न र शान्ति सुव्यवस्था कायम गर्न अथवा कायम राख्न पनि आह्वान गरेका छन्। यस्तो आह्वान गर्नेहरूमा नेपालसहित Armenia, Austria, Bangladesh, Brazil, Cambodia, चीन, Cyprus, El Salvador, Estonia, Fiji, Finland, France, Ghana, Guatemala, Hungary, Indonesia, Ireland रहेका छन्। यसैगरी Italy, Kazakhstan, Korea, Latvia, Malaysia, Malta, Mongolia, Netherland, Poland, Qatar, Sierra Leone, Spain, Sri Lanka, Turkey, UK र तान्जानिया छन्।
दर्शक महानुभावहरू, चलचित्र निर्माता निश्चल बस्नेतले गम्भीर प्रश्न उठाएका छन्। उत्साहजनक सोसहित घटस्थापनाको दिनबाट फिल्म बेहुली फ्रम मेघौली प्रदर्शनमा आयो। अन्य फिल्म हलमा नलाग्दा पहिलो दिन यस फिल्मलाई 340 सो दिएको थियो, जुन फिल्मले हालसम्मकै उच्च सो भएको वितरकको दावी थियो। सोलो रिलिज र फिल्मको कथालाई दर्शकले निकै रुचाए, जसले पहिलो साताभरि फिल्म उत्साहजनक व्यापार गर्न सफल भयो। तर दोस्रो साताबाट त्यो रफ्तार कायम हुन सकेन। फुलपातीबाट दीपकराज गिरी र दिपाश्री निरौलाको छक्का पन्जा 5, जितु नेपालको ज्वाइँ साहब र विराज भट्टको बाह्र गाउँ रिलिज भए। साथै आलिया भट्ट स्टारर फिल्म जिग्रा समेत हलमा लाग्यो। नयाँ फिल्म रिलिज हुँदा सो बाँडिनुलाई निर्माता निश्चल बस्नेतले स्वाभाविक माने। तर बेहुली फ्रम मेघौलीको राम्रो अकुपेन्सी हुँदा पनि हिन्दी सिनेमा आएपछि हलवालाले सो घटाएको भन्दै निर्माता निश्चल बस्नेतले सामाजिक सञ्जाल मार्फत असन्तुष्टि पोखे। साथै आफूले हलको विकल्प खोज्नुपर्ने अवस्था आएको पनि उनको भनाइ थियो। राम्रो व्यापार गरे पनि अस्वाभाविक रूपमा सो घटाउँदा हलको विकल्प खोज्ने सोच बनाएको निश्चलले बताए। साथै बुधबारबाट फिल्म हलबाट उतार्ने निर्णय गरेको पनि उनको दावी छ। पहिलो साता एकदमै राम्रो व्यापार गरेको थियो, तर दोस्रो साता सुरु भएपछि सोहरू धेरै फालिएको छ। नेपालगञ्ज, पोखरा लगायतका ठाउँमा त सो नै छैन। राम्रो प्रतिक्रिया र अकुपेन्सी आउँदा पनि सोहरू 15वटा मात्रै छ, तर हिन्दी फिल्ममा भने मान्छे नहुँदा पनि सोहरू राखिएको छ। 2-3 दिन हामीले अब त बढ्ला भनेर चुप लागेर बस्यौँ। छुट्टीभरि सो नपाएपछि अब हलमा के राख्नु, अति नै भएपछि फिल्म उतार्ने निर्णय गरेका हौँ भन्दै उनले भने। हलको यो प्रवृत्तिले गर्दा हलको विकल्प खोज्न बाध्य भएको उनले बताए। फिल्मले राम्रो गर्दा गर्दै पनि सोका लागि न्यु खोजिराख्नु पर्ने र झगडा गरिराख्नु पर्ने भनेर हलको विकल्पतिर लागेको हुँ। हलमा फिल्म आजसम्म मात्रै लाग्छ। उनले हामीसँगको कुराकानीमा भने, नेपाली फिल्मले कमाई गर्नु राम्रो पक्ष रहे पनि फिल्म हल सञ्चालकहरू त्यसमा खुसी हुन नसकेको उनको बुझाइ छ। तीनवटा नेपाली फिल्मले कमाई गर्नु राम्रो कुरा हो, उनीहरूको सो काटेर दिनु पनि भनेको होइन, तर हिन्दी फिल्मले राम्रो गरिरहेको छैन। हिन्दीभन्दा हाम्रो अकुपेन्सी राम्रो छ, अनलाइनमा हेर्दा पनि हुन्छ। राम्रो सो नभएर दर्शकहरू फर्किरहेका छन्, तर नेपाली भन्दा किन हिन्दीलाई बढी सो दियो भन्दै उनले प्रश्न गरे। राम्रो फिल्म हुँदा र दर्शकहरू आउँदा सो बढाउँदै लैजाने हल सञ्चालकहरूले भन्ने गर्छन्। यसपटक सबै चिज मिल्दा पनि सो नबढाएको निश्चलको दुखेसो छ। हाम्रो नचलेको भए, दर्शक कमाएको भए सो नदिँदा फरक पर्दैनथ्यो, तर यसपालि सबै चिज मिल्दा पनि किन सो पाउन सकिएन त भन्दै उनले प्रश्न गरे। निश्चलका अनुसार पहिलो साता फिल्मले 2.5 करोडको व्यापार गरेको थियो, तर सो काटिएपछिको आफूहरूको हिसाब किताब समेत नगरेको उनले भने। भोलि पर्सिबाट नै फिल्म ओटिटी प्लेटफर्ममा आउने उनको भनाइ छ। भोलि पर्सिबाट नै फिल्म ओटिटीमा आउँछ, एमएसएन भिडियोमा आउने कुरा छ। फिल्मका लागि हल नै जानुपर्छ भन्ने छैन, त्यसको अप्सनतिर लागिहाले म लगानी उठाउने गरी कुरा गरिरहेको छु, हेरौँ के हुन्छ निश्चलले भने। क्युएफएक्स नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन हो। हिन्दीभन्दा पनि नेपाली फिल्मकै कारण बेहुली फ्रम मेघौलीले कम सो पाएको क्युएफएक्सकी प्रबन्ध निर्देशक तृप्ति गिरी बताउँछिन्। र साथमा सामाजिक सञ्जालमा निश्चल बस्नेतले आक्रोश व्यक्त गरेका छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले यसै वर्ष आफ्नो कार्यालय भवन निर्माणको काम सुरु गर्ने भएको छ। जसपा नेपालले भवनको नक्सा ललितपुर महानगरपालिकालाई पठाएको छ। त्यहाँबाट नक्सा पास भएर आएपछि भवन निर्माणको काम सुरु गरिने जसपा नेपालका आर्थिक विभाग प्रमुख बलराम महतोले बताए। ललितपुरको सातबाटोमा जसपा नेपालको नाममा 1.5 रोपनी जग्गा छ। सोही जग्गामा करिब 5 करोड रुपियाँ लागतमा कार्यालय भवन निर्माण गरिने तयारी भएको स्रोत बताउँछ। सुरुमा 3 तले भवन बनाइने, त्यसपछि अझै 2 तला थप्ने योजना रहेको अर्थ विभाग प्रमुख महतोले जानकारी दिए। उनले भने, लक्ष्य त 5 तले भवन बनाउने हो, तर अहिलेलाई 3 तलाका लागि नक्सा बनाएको छ, पछि 2 तला थप्नेछौँ। भवन निर्माणका लागि कति बजेट लाग्छ भन्ने बारेमा महतोले खुलाउन चाहेनन्। उनले भने, काम सुरु नगरी कसैले चन्दा सहयोग गर्दैनन्। नक्सा पास गरेपछि अथवा गरेर आएपछि तत्कालै आफ्नो साधन स्रोतबाट भवन निर्माणको काम सुरु गर्छौँ। काम सुरु भएपछि मात्रै अरूलाई चन्दा र सहयोगका लागि आह्वान गर्छौँ। हालसम्म कहीँ कतैबाट कुनै पनि प्रकारको सहयोग प्राप्त नभएको महतोले बताए। उनले लामो समयदेखि भवन निर्माण गर्ने चर्चा चले पनि बजेट अभावकै कारण काम अघि बढ्न नसकेको खुलाए। तर अब काम सुरु हुन्छ, जति बजेट हुन्छ त्यही अनुसार काम गर्दै जान्छौँ। नक्सा बनाएर पालिकासम्म पठाउन 11-12 लाख रुपियाँ खर्च भइसकेको महतोले बताएका छन्। विशेष गरी जसपा नेपालले पनि यसै वर्ष आफ्नो भवन निर्माण थाल्ने बताएको छ। सरकारबाट जग्गा प्राप्त गरेर नेपाल मधेसी निजामती कर्मचारी मञ्चले बनाएको भवनमा महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालको कार्यालय रहेको छ। सरकारबाट प्राप्त गरेको जग्गा कसैलाई भाडामा वा अरू प्रयोजनका लागि प्रयोग गर्न नदिने प्रावधान रहे पनि महन्त ठाकुर नेतृत्वको पार्टी वर्षौंदेखि सो भवनमा बसेको हो। यसबारेमा निरन्तर प्रश्न उठेपछि मञ्चले उक्त कार्यालय खाली गर्न लोसपालाई ताकेता गरेको छ। नेपाल मधेसी निजामती कर्मचारीका मञ्चका अध्यक्ष भुवनेश्वर चौधरीले भने लोसपा नेपाललाई बबर महलको भवन नदिएको बताएका छन्। अहिलेसम्म सित्तैमा बसिरहेको बताउँदै उनले अब भने आफूहरूले पार्टी कार्यालय खाली गर्न भनिसकेको बताए, तर हालसम्म लोसपाले खाली नगरेको उनको भनाइ छ। उनले भने, एक वर्ष अघिदेखि नै हामीले सो भवन खाली गर्न लोसपालाई भनेका हौँ, तर हालसम्म खाली गरेको छैन। चैतमा हाम्रो मञ्चको महाधिवेशन हुँदैछ, त्यो महाधिवेशनबाट भवनको सम्बन्धमा ठोस निर्णय गर्छौँ। उसो त लोसपा बन्नु अघिको जनता समाजवादी पार्टी जसपा नेपाल तथा राष्ट्रिय जनता पार्टीको केन्द्रीय कार्यालय पनि त्यही भवनमा थियो। चौधरीका अनुसार 2068मा मधेसी कर्मचारी मञ्चले सो जग्गा सरकारबाट प्राप्त गरेको थियो। भवन निर्माणको शिलान्यास ठाकुरले नै गरेका थिए। खानेपानी मन्त्री प्रदीप यादवले गोदावरी नगरपालिका अन्तर्गत चापा गाउँ स्थित बाढीले प्रभावित भएको क्षेत्रमा खानेपानी सेवा तत्काल सुचारू गर्न निर्देशन दिएका छन्। मन्त्री यादवले आज ललितपुरको नल्लु, बासुकी र देवकी मुहान क्षेत्रमा बाढीका कारण भएको खानेपानी मुहानको क्षतिको जानकारी लिन काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, केयुकेल तथा खानेपानी तथा ढल व्यवस्थापन विभागका अधिकारीहरूलाई उक्त निर्देशन दिएका हुन्। मन्त्री यादवले बाढी पहिरोका कारण गोदावरी नगरपालिका स्थित चापा गाउँ क्षेत्रमा अवरुद्ध भएको खानेपानी सेवा आपूर्ति तत्काल सुचारू गर्न कुनै पनि ढिला नगर्न समेत निर्देशन दिएका छन्। उनले भने, खानेपानी नागरिकको आधारभूत अधिकार हो। संघीय सरकार, स्थानीय सरकार र प्राविधिक निकायबीच समन्वय गर्दै 3 दिनभित्र यहाँको खानेपानी पुनर्स्थापना कार्य सुरु गर्नुहोला। मन्त्री यादवको सरकार स्थानीय बासिन्दाको समस्याप्रति संवेदनशील रहेको प्रश्न पार्दै भने, जनताको समस्या समाधान गर्नु हाम्रो प्राथमिकता हो। म व्यक्तिगत रूपमा यस कार्यको प्रगतिमा अनुगमन गर्नेछु र समस्या समाधान नगरी हिँड्दिन। उनले भविष्यमा यस्ता विपदहरू दोहोरिन नदिन दिगो पूर्वाधार र दीर्घकालीन योजनाको खाँचो औँल्याए। उनले भने, अबको समय सङ्कट समाधान मात्र होइन, दीर्घकालीन सुधारको हो। हामी छिटो प्रतिक्रिया दिन सक्ने प्रणाली विकास गर्दैछौँ। साथै पुनर्स्थापनामा स्थानीय समुदायको सहभागिता र सहयोग सुनिश्चित गर्न आग्रह गर्दै उनले भने, पुनर्निर्माणमा सबैको हातेमालोको आवश्यक छ। सङ्कट समाधानमा हामी सफल हुन्छौँ भन्ने विश्वास छ। उनले पुनर्स्थापनाको प्रयासमा स्थानीय बासिन्दाहरूको सहकार्य अपरिहार्य रहेको उल्लेख गरेका छन्। एक महिनामै कर्जाको भारित औसत ब्याजदर 0.16% बिन्दुले घटेको छ। 2081 भदौमा वाणिज्य बैङ्कहरूको कर्जाको भारित औसत ब्याजदर 9.52% रहेको नेपाल राष्ट्र बैङ्कले जनाएको छ। साउन मसान्तमा 9.68% रहेको यस्तो ब्याजदर निरन्तर घट्दो क्रममा छ। कोभिडमा घटेको ब्याजदर त्यसपछि निरन्तर बढेर 2079 माघ र फागुनमा 13.03%सम्म पुगेको थियो भने त्यसयता निरन्तर घटेर 2081 भदौमा आउँदा 9.52%मा झरेको नेपाल राष्ट्र बैङ्कले जनाएको छ। चालु आर्थिक वर्षमा पनि कर्जाको माग देखिँदैन भन्ने रेमिट्यान्स उच्च दरमा बढ्दा निक्षेप लगातार बढिरहेको छ, जसले गर्दा बैंकहरूले निक्षेपको ब्याजदर घटाउँदै लगेका छन्। बैंकहरूमा कर्जा खोसाखोस गर्ने अस्वस्थ प्रतिस्पर्धा सुरु हुँदा व्यवसाय जोगाउन बैंकहरूले कर्जाको ब्याजदरमा प्रिमियम घटाएर आधार दरमै कर्जा दिन थालेका छन् भने यसले ब्याजदर थप घट्दै गएको देखिन्छ। चालु आर्थिक वर्षको पहिलो 2 महिना साउन भदौमा पनि बैंक तथा वित्तीय संस्थाहरूमा निजी क्षेत्रमा प्रभावित कर्जा 73 अर्ब 39 करोड अर्थात् 1.4%ले बढेको छ। विशेष गरी 9.5%मा कर्जाको औसत ब्याजदर घटेको छ। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 2 महिना नेपालबाट विदेश पढ्न जाने विद्यार्थीसँगै 28 अर्ब रुपियाँभन्दा बढी विदेशी मुद्रा बाहिरिएको छ। नेपाल राष्ट्र बैङ्कका अनुसार शिक्षामा 28 अर्ब 16 करोड रुपियाँ विदेशीको छ। अघिल्लो वर्ष साउन र भदौमा शिक्षामा 23 अर्ब 33 करोड रुपियाँ मात्रै विदेशीएको थियो। शिक्षामा अधिक रकम विदेशीदा सेवा आय निरन्तर घाटामा छ। भदौसम्म खुद सेवा आय 28 अर्ब 20 करोडले घाटामा देखिन्छ। अघिल्लो वर्ष सेवा आय 25 अर्ब 23 करोडले घाटामा थियो। राष्ट्र बैङ्कका अनुसार सेवा खाता अन्तर्गत समीक्षा अवधिमा भ्रमण आय 12.1%ले बढेर 10 अर्ब 53 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्ष सेवा आय 9 अर्ब 40 करोड रुपियाँ पुगेको थियो। पर्यटक आगमनको सकारात्मक प्रभाव भ्रमण आयमा पर्छ। उता भ्रमण व्यय भने 43 अर्ब 49 करोड पुगेको छ। यसमध्ये शिक्षा बाहेकको भ्रमण व्यय 15 अर्ब 33 करोड रुपियाँ थियो। यस आँकडा अनुसार नेपाल आउने पर्यटकको तुलनामा नेपालबाट विदेश भ्रमणमा जाने नेपालीले धेरै खर्च गरिरहेको देखिन्छ। अघिल्लो वर्ष भ्रमण व्यय 35 अर्ब 59 करोड रुपियाँ रहेकोमा शिक्षातर्फको व्यय 23 अर्ब 33 करोड थियो। नेपालगञ्जबाट बेपत्ता महिला निर्मला कुर्मीका लागि न्याय माग्दै आन्दोलन गरिरहेकी रुबी खानसहित 7 जना पक्राउ परेका छन्। बालटारमा निषेधित क्षेत्र कटेर होहल्ला गरेपछि उनीहरूसहित केहीलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले हामीलाई बताए। उनीहरूसँगै कङ्ग्रेस केन्द्रीय सदस्य अजय बाबु शिवाकोटी पनि पक्राउ परेका थिए भने अहिले उनी रिहा भइसकेका छन्। सरकारले पटक पटक वार्ता र सहमति गरेर भए पनि कार्यान्वयन नगरेपछि फेरि विरोधमा निस्कनु परेको अधिकारकर्मी खानले बताएकी छन्।
प्रहरीले पक्राउ गरे लगत्तै खानले हामीसँग भनिन्, प्रधानमन्त्री निवास अगाडि प्रदर्शन गर्ने क्रममा प्रहरीले हामीलाई कुटपिट गर्दै पक्राउ गरेर मालीगाउँ ल्याएको छ। प्रहरी वृत्त मालीगाउँमा राखेर खान सहितका प्रदर्शनकारीहरूमाथि अनुसन्धान थालिएको प्रहरीले बताएको छ। मंगलबार बिहान कलङ्कीबाट विरोध प्रदर्शन गर्दै गर्दा प्रहरीले नै उनको समूहलाई स्कटिङ गरेको थियो। घरेलु मैदानमा हुने सन्स वुमेन्स च्याम्पियनसिप 2024 को तयारी पूरा भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले पत्रकार सम्मेलन गरेर च्याम्पियनसिपको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। साफ वुमेन्स च्याम्पियनसिप कार्तिक 1 देखि 14 गतेसम्म दशरथ रङ्गशालामा हुनेछ। एन्फा प्रवक्ता सुरेश शाहले सबै तयारी पूरा भएको बताउँदै 3 टिम आइसकेको र 2 टिम आउन बाँकी रहेको जानकारी दिए। केही टिम र अफिसियलहरू बुधबार बिहानसम्म यानि कि आज बिहानसम्म आइपुग्ने उनले जानकारी दिएका थिए। यस्तै दशरथ रङ्गशाला तयारी अवस्थामा रहेको एन्फाले जनाएको छ। दशरथ रङ्गशाला खेलका लागि तयार छ, खेल्नका लागि राम्रो कन्डिसनमा छ। एन्फाका टुर्नामेन्ट रिटेक्टर सञ्जीव मिश्रले भने प्रतियोगितामा नेपाल लगायत मालदिप्स, पाकिस्तान, श्रीलङ्का, भारत, भुटान र बङ्गलादेश गरी 7 टिमले सहभागिता जनाउँदैछन्। सहभागी टोलीहरूमध्ये पाकिस्तान, मालदिप्स र बङ्गलादेश आइसकेको र भारत र भुटान बुधबार बिहान यानि कि आज बिहान काठमाडौँ आइपुग्ने जानकारी गराउँदछु भन्दै उनले बताएका थिए। प्रतियोगिताको तयारीका लागि 23 सदस्यीय नेपाली राष्ट्रिय महिला टोली मुख्य प्रशिक्षक राजेन्द्र तामाङको नेतृत्वमा बन्द प्रशिक्षणमा रहेको छ। दर्शक महानुभावहरू, होलसेल बजारमा आज अधिकांश तरकारीको भाउ घटेको छ। दशैंका कारण आपूर्ति नहुँदा तरकारी महँगिएको हो। विभिन्न जिल्लाबाट आपूर्ति हुन थालेसँगै आज धेरैजसो तरकारीको भाउ सस्तिएको हो। कालीमाटी होलसेल तरकारी बजारमा सानो गोलबेडा, मुला, घिउसिमी, टाटेसिमी, लौका, परवर, चिचिन्डो, भिन्डी, बरेला साग लगायत तरकारीको भाउ अघिल्लो दिनको तुलनामा घटेको छ। लौका 18, घिरौला 31, चिचिन्डो 22, परवर 23, भिन्डी 19, सायोराग 12, तोरीको साग 41% सस्तिएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। आज ठुलो गोलभेडा 150, सानो गोलभेडा 80, रातो आलु 100, भारतीय आलु 63, प्याज 110, स्थानीय काउली 120, रातो मुला 40, लाम्चो भन्टा 80, तनेबोडी 70, मटर कोसा 250, घिउसिमी 65, टाटे सिमी 80, तिते करेला 90, लौका 50, परवर 70, घिरौला 70, भेन्डी अधिकतम 60 रुपियाँ प्रति किलोमा कारोबार भएको छ। बरेला 110, रायो साग 180, पालुङ्गो साग 200, तोरीको साग 90 रुपियाँ प्रति किलो छ भने डल्ले च्याउ 300, कन्ने च्याउ 140, ब्रोकाउली 160 तथा कुरिलो 550 रुपियाँ प्रति किलो छ। समितिका अनुसार आज कालीमाटी बजारमा सानो गोलभेडा 33,000, रातो आलु 1,21,000, प्याज 31,000, गाजर 7,000, स्थानीय काउली 16,000 केजी भित्रिएको छ। त्यस्तै परवर 11,000, लौका 17,000, घिरौला 8,000, भिन्डी 25,000, इस्कुस 14,000 केजी भित्रिएको छ। यी बाहेक च्याउ, साग, बरेला, मुला, बोडी, मटर कोसा पनि पर्याप्त मात्रामा भित्रिएको समितिले जनाएको छ। मालदिप्सका राष्ट्रपति मोहम्मद मुइज्जुले आर्थिक सुधारका लागि कदम चालेका छन्। उनले 15 दिनभित्र विभिन्न मन्त्रालयमा भएको 228 राजनीतिक नियुक्ति कटौती गर्न निर्देशन दिएका छन्। यसमा 7 राज्यमन्त्री, 43 उपमन्त्री, 109 वरिष्ठ राजनीतिक निर्देशक र 69 राजनीतिक निर्देशक पनि छन्। उनले सामाजिक सञ्जाल ट्विटर अथवा एक्समा लेखेका छन्, यसले सरकारी बजेटमा हरेक महिना 5.714 मिलियन आरएफ मालदिप्सका मुद्रा बचत हुनेछ। राष्ट्रपति चुनावका क्रममा मुइज्जुले राजनीतिक नियुक्तिलाई 700मा सीमित गर्ने बाचा गरेका थिए, तर राष्ट्रपति भएपछि 2000 भन्दा बढी राजनीतिक नियुक्ति रहेको विपक्षी मालदिभियन डेमोक्रेटिक पार्टी एमडीपीको आरोप छ। यद्यपि अहिले कति राजनीतिक नियुक्ति छ भन्ने यकिन छैन, किनकि सरकारले सार्वजनिक गर्न अस्वीकार गरेको छ। तर राष्ट्रपति मुइज्जुले ठूलो संख्यामा राजनीतिक नियुक्ति कटौती गर्ने घोषणा गरेका छन्। विश्व बैंकले मालदिप्सको अर्थतन्त्र सुधार योजनाको प्रगति सुस्त भएको भन्दै चिन्ता व्यक्त गरेको एक साता पनि नभएपछि यो घोषणा भएको हो। विश्व बैंकका अनुसार आर्थिक वृद्धिका बावजुद बढ्दो सार्वजनिक ऋण, उच्च राजकीय खर्च र विशेष गरी सार्वजनिक क्षेत्रमा लगानी तथा अनुदान चिन्ताजनक छ। यो खर्च कम गर्न तत्काल आवश्यक कदम चाल्नुपर्ने विश्व बैंकको जोड छ। संयुक्त राष्ट्रसङ्घले दक्षिणी लेबनानबाट शान्ति रक्षक सैनिक नहटाउने बताएको छ। युएन पिसकिपिङ अपरेसनका प्रमुख न्याय पियरो लोक्रेक्सले न्युयोर्कमा पत्रकारसँग कुराकानी गर्दै United Nations Interim Force in Lebanon युनिफिलले आफ्नो सैनिक नहटाउने बताएका हुन्। यो निर्णयप्रति राष्ट्रसङ्घ सुरक्षा परिषद र मिसनमा आर्थिक सहयोग गर्ने देशहरूको समर्थन रहेको उनले बताए। जबकि इजरायलले शान्ति रक्षक सैनिक हटाउन राष्ट्रसङ्घलाई आग्रह गर्दै आएको छ। राष्ट्रसङ्घ सीमा क्षेत्रमा सुरुङ बनाउन र रकेट तथा मिसाइल जस्ता हतियार राख्ने काममा हिजबुल्लाहलाई रोक्न असफल भएको इजरायलको आरोप छ। आइतबार इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले सैनिक हटाउन कडा चेतावनी दिएका थिए भने सोमबार आधा शिविरमा जबरजस्ती प्रवेश समेत गरेको थियो।
भारतले क्यानाडाका 6 कूटनीतिकहरूलाई दिल्लीबाट निष्कासित गरेको छ। साथै क्यानाडाबाट आफ्नो देशको उच्चायुक्त सञ्जय कुमार वर्मालाई फिर्ता बोलाएको छ। भारतले दिल्लीबाट निष्कासित गरेका क्यानाडाका कूटनीतिज्ञहरूमा कार्यकारी उच्चायुक्त स्टीवर्ट रोस व्हीलर, उप उच्चायुक्त Patrick Hebert, first secretary Mary Carthin, Ian Ross David, Adam James र पाउला आर्जुएला रहेका छन्। भारतीय विदेश मन्त्रालयले उनीहरूलाई 19 अक्टोबरको दिन राति 12 बजेभन्दा अगाडि नै भारत छाड्न निर्देशन दिएको छ। क्यानाडामा सन् 2023मा खालिस्तानी नेता हरदीप सिंह निज्जरको हत्या हुनुमा क्यानाडा सरकारले भारतको हात रहेको आरोप लगाएपछि दुई देशबीच कूटनीतिक तिक्तता बढेको छ। क्यानाडाले भारतका उच्चायुक्त सञ्जीव कुमार वर्मा र अन्य भारतीय कूटनीतिज्ञहरू सन् हरदीप सिंह निज्जरको हत्या प्रकरणमा जोडिएको आरोप लगाउँदै आएको छ भने क्यानाडाले कूटनीतिक नोट पनि भारत पठाएको थियो। इजरायलले दक्षिणी लेबनानमा कारबाही तीव्र बनाएपछि राष्ट्रसङ्घीय शान्ति मिसनमा खटिएका 850 नेपाली शान्ति सैनिक बङ्करमा पसेका छन् अथवा सरेका छन्। संयुक्त राष्ट्र सङ्घले सिक्युरिटी लेभल 3 लागू गरेपछि अथवा गराएपछि युएन प्रोटोकल अनुसार सोमबारदेखि नेपाली शान्ति सैनिक बङ्करमा सरेको नेपाली सेना उच्च स्रोतले हामीलाई बतायो। यद्यपि यो प्रोटोकल कति लामो समयसम्म रहन्छ भन्ने खुलाइएको छैन। जङ्गी अड्डाका अनुसार लेबनानमा 887 नेपाली सैनिक रहे पनि 27 जना हेडक्वार्टरमा विभिन्न तहमा कार्यरत छन्। बाहिरको अवस्था अनुसार युएन हेडक्वार्टरले सुरक्षा प्रोटोकल 1, 2 र 3 मा छुट्याउँछ। त्यसमा के गर्न पाइने नपाइने भन्दै मापदण्ड नै बनेका छन्। एक सैन्य अधिकारीले भने त्यसअनुसार 3 नम्बरमा हुने फौजले बाहिर निस्कन पाउँदैन। 2मा हुँदा तोकिएअनुसार निश्चित अवधिका लागि बाहिर हिँड्न मात्र पाइन्छ। दुवै अवस्थामा अपरेसनल गतिविधिमा भने ठप्प रहनेछ भन्दै बताइएको छ। चाडपर्व फिल्म निर्माताका लागि सधैँ रोजाइमा पर्छ। त्यसमा पनि दशैंमा फिल्म रिलिज गर्ने निर्माताबीच होडबाजी देखिन्छ। दशैंलाई लक्षित गर्दै रिलिज गरिएका फिल्मले राम्रो व्यापार गरेका कारण पनि रोजाइमा पर्दै आएको पाइन्छ। यसपालि पनि दशैंको फुलपाती असोज 24मा एकसाथ 3वटा नेपाली फिल्म रिलिज भए। दीपकराज गिरी र दिपाश्री निरौलाको छक्का पन्जा 5, विराज भट्टका बाबु छोरा समीरको बाह्र गाउँसँगै जितु नेपाल र नीति शाह अभिनीत फिल्म ज्वाइँ साहब प्रदर्शनमा आएका हुन्। त्यसअघि रिलिज भएको स्वस्तिमा खड्का र निश्चल बस्नेतको फिल्म बेहुली फ्रम मेघौलीसँगै यति बेलामा हलमा 4वटा नेपाली फिल्म प्रदर्शनरत छन्। यीमध्ये छक्का पन्जा 5 र बाह्र गाउँले आक्रामक व्यापार गरिरहेका छन्। ज्वाइँ साहबको प्राप्त सोमा पनि दर्शक अकुपेन्सी राम्रो देखिएको छ। यो फिल्मले सुरुवाती व्यापार राम्रो नगरी पनि बिस्तारै बढाउँदै गएको हो। दोस्रो सातामा पनि बेहुली फ्रम मेघौलीलाई प्राप्त सोमा दर्शक अकुपेन्सी उच्च देखिएको छ। अभिनेता एवं निर्माता दीपक राज गिरीले साना बालबालिकादेखि 90 वर्षसम्मका वृद्ध वृद्धासम्मलाई फिल्म हेर्न आएको भन्दै खुसी व्यक्त गरेका छन्। सबैतिर एकदम राम्रो छ, फिल्म हेर्न सबै उमेरसम्मका दर्शक आउनु भएको छ, प्रतिक्रिया पनि एकदमै राम्रो पाइरहेका छौँ भन्दै उनले भने। कुन फिल्म तल माथिको भन्ने लेखाजोखातिर नलाग्न आग्रह गर्दै उनले नेपाली फिल्मले जितेको बताए। उनले पछिल्लो समय फिल्म क्षेत्रमा नकारात्मक पक्ष हाबी भएकोमा गुनासो गरे। बाह्र गाउँका निर्देशक एवं अभिनेता विराज भट्टले एक्सन फिल्मको बजार नघटेको पुष्टि भएको बताए। एक्सन जनरा वर्ल्ड वाइड चल्ने जनरा हो। दर्शकको अपेक्षा अनुसार फिल्म ल्याउँदा अवश्य चल्छ भन्ने यसले पनि प्रमाणित गरेको छ। हामीसँग संक्षिप्त कुराकानीमा उनले भने, हामी कहाँ एक्सनलाई सुहाउने नयाँ कलाकारको कमी रहेको हुँदा पछिल्लो समय एक्सन फिल्महरू कम बनेको हुन सक्ने उनको अनुमान छ। एक्सन विधा बिना फिल्म उद्योग पूर्ण हुँदैन, त्यसैले हरेक विधाका फिल्म बन्नुपर्छ उनले भने। आज पनि यो फिल्मका अधिकांश सो हाउसफुल रहेको र सो बढ्ने क्रममा रहेको निर्माता एवं अभिनेता भट्टले बताए। ज्वाइँ साहबका निर्देशक बसन्त निरौलाले फिल्ममा दर्शक अकुपेन्सी बढिरहेको भन्दै खुसी व्यक्त गरे। दर्शक बढिरहेकाले फिल्म लामो समयसम्म हलमा टिक्ने विश्वास रहेको उनले बताए। सुरुमा बुकिङ नहुँदा सो घट्यो, यद्यपि वर्ड अफ माउथ राम्रो हुँदा प्राप्त सो बढ्न थाल्यो। अहिले प्राप्त सो हाउसफुल छ भन्दै उनले भने। त्यसैगरी दर्शक महानुभावहरू, अहिलेसम्म फिल्मले कति ग्रस कलेक्सन गरेका छन् त? छक्का पन्जा 5ले छक्का पन्जा सिरिजकै उत्कृष्ट ओपनिङ गरेको छ। फिल्मले पहिलो दिनमा 2 करोडभन्दा माथि ओपनिङ गरेको थियो। 5 दिनमा अथवा सोमबारसम्म फिल्मको ग्रस कलेक्सन 9 करोड माथि पुगेको वितरक मनोज राठीले बताए। आधिकारिक रिपोर्ट केही समयपछि आउला। 9 देखि 10 करोडसम्म ग्रस कलेक्सन भएको हाम्रो अनुमान छ, वितरक राठीले हामीसँग भने। बाह्र गाउँले पनि सुरुका दिनहरूमा आक्रामक व्यापार गरिरहेको छ। फिल्म सोमबारसम्ममा 6.5 देखि 7 करोड रुपियाँ ग्रस कलेक्सन गरेको निर्माता एवं अभिनेता विराज भट्टले बताए। ज्वाइँ साहबको बक्स अफिस कलेक्सन रिपोर्ट भने सार्वजनिक गरिएको छैन। यो फिल्मको टिमले बुधबार कलेक्सन रिपोर्ट यानि कि आज रिपोर्ट सार्वजनिक गर्ने बुझिएको छ। दशैंपछि खुलेको सेयर बजार उच्च अङ्कले बढेको छ। आज नेप्से परिसूचक 31.48 अङ्कले बढेर 2699.66 बिन्दुमा आएर बजार बन्द भएको छ। अहिले पनि नेप्सेले 2700को बिन्दुमा प्रतिरोध पाइरहेको छ। आज पनि यही बिन्दुमा नेप्सेले प्रतिरोध परीक्षण गरिरहेको छ। कारोबार रकममा अहिले पनि सुधार भने देखिएन। दशैंअघि बुधबारको कारोबारमा 3 अर्ब 76 करोडको कारोबार भएकोमा यस पनि 3 अर्ब 6 करोड रुपियाँको कारोबार भएको छ। यस दिन 307वटा स्क्रिप्टको कारोबार भएको छ भने 330वटाको बढ्यो। त्यस्तै 57को घटेको छ भने बाँकीको स्थिर रहेको छ।
मुस्ताङमा कार र मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ। जोमसोमबाट लेलीतर्फ आउँदै गरेको गएको छ 7692 नम्बरको कार र बेनीबाट जोमसोमतर्फ जाँदै गरेको मोटरसाइकल पुथाङ एयरपोर्ट नजिक ठोकिएको हो। दुर्घटनामा मोटरसाइकल चालक गोर्खा आर्यघाटका 32 वर्षीय सञ्जय खड्काको मृत्यु भएको मुस्ताङ प्रहरीले जनाएको छ। खड्का माथिल्लो मुस्ताङ भ्रमणका लागि गएका थिए। दुर्घटनामा गम्भीर घाइते भएका उनको जिल्ला अस्पतालमा मृत्यु भएको हो। 2081 सालको बडा दशैंको सार्वजनिक बिदा सकिएसँगै गाउँ गएकाहरू काठमाडौँ फर्किने क्रम सुरु भएको छ। पूर्वी नेपाललाई जोड्ने बीपी राजमार्ग र अरनिको राजमार्ग भएर काठमाडौँ उत्रिनेहरूको भिड आज कोटेश्वरमा देखिएको छ। बाढी र पहिरोबाट क्षतिग्रस्त बीपी राजमार्गमा मंगलबारबाट यसअघि जस्तै सवारी आवागमन खुला गरिदिएपछि काठमाडौँ आउनेहरूको चाप बढेको छ। अरनिको राजमार्ग पनि सहज भएको छ। मंगलबारदेखि बडा दशैंका लागि भनेर दिएको 5 दिनको सार्वजनिक बिदा सकिएसँगै काठमाडौँ जोड्ने कलङ्की र कोटेश्वरमा यात्रुको चाप देखिएको हो। कोटेश्वर र जडीबुटी क्षेत्रमा सवारीको जाम समेत फेरि सुरु भएको छ। पछिल्लो 24 घण्टामा 48,600 जना यात्रुहरू काठमाडौँ उपत्यका भित्रिएको ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क छ। सुनको अवैध तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले कारवाही गर्न सिफारिस गरेका प्रहरी परीक्षक एसपी सञ्जय सिंह थापा यस वर्षको उत्कृष्ट अनुसन्धानकर्ता बनेका छन्। 69औं प्रहरी दिवसका अवसरमा मंगलबार एसपी थापालाई पनि प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले उत्कृष्ट अनुसन्धानकर्तातर्फ पुरस्कृत गरेका हुन्। भन्सार विभागले बरामद गरेको 61 किलो सुन प्रकरणको अनुसन्धानमा पछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले गरेको थियो भने सिआइबीले सुन प्रकरणको अनुसन्धान एसपी थापाको कमान्डमा गरेको थियो। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। आजकल बच्चाहरूमा 1 वा 2 वर्षको उमेरमै स्क्रिन हेर्ने बानी बसिसकेको हुन्छ। बिस्तारै उनीहरूलाई मोबाइल फोन र टिभीमा लत लाग्छ। उनीहरू दिनभरि फोनमै टाँसिएर बस्न थाल्छन्। केही बच्चा त यति धेरै स्क्रिन हेर्न थाल्छन् कि आँखालाई पनि कमजोर बनाउँछ। आमा बुवालाई लाग्छ कि मोबाइल फोनहरूबाट बच्चाहरूलाई कुनै पनि नोक्सान छैन, तर यस्तो होइन। स्क्रिन समय बच्चाहरूका लागि गम्भीर समस्या बन्न सक्छ। यसले उनीहरूको मस्तिष्कलाई त प्रभाव पार्छ नै, व्यवहारमा पनि नराम्रो असर गर्छ। धेरै मोबाइल हेर्दा बच्चा रिसाहा हुने, आक्रामक हुने र डिप्रेसन जस्ता समस्याहरू बढ्छ। लामो समयसम्म मोबाइल हेरिरहँदा उनीहरूको व्यवहारलाई धेरै परिवर्तन गर्न सकिन्छ। स्क्रिनको साइड इफेक्टका कारण बच्चाहरूमा एन्जाइटी र डिप्रेसन बढ्न थाल्छ, सुत्न समस्या हुन थाल्छ, मानसिक स्वास्थ्य बिग्रिन्छ, बच्चाहरूमा व्यवहार सम्बन्धी समस्याका कारण तनाव बढ्छ। यी सबैका कारण बढी स्क्रिन टाइम हो। स्वास्थ्य विज्ञहरूको कुरा मान्ने हो भने मोबाइलको लत बसेको बच्चामा मुड स्विङ, चिडचिडापन र अचानक रिसाउने समस्या बढ्न थाल्छ। यसले उनीहरूको विकासमा नराम्रो प्रभाव पार्छ। अभिभावकहरूले बच्चाहरूको व्यवहारमा परिवर्तनमा ध्यान केन्द्रित गर्नुपर्दछ। यदि बच्चाले राम्रोसँग खाँदैन वा सुत्दैन, स्कुल जान मन गर्दैन भने बच्चा मानसिक तनावमा हुन सक्छ। यस्तो अवस्थामा आमा बुवाले बच्चाहरूको विशेष हेरचाह गर्नुपर्दछ। व्यवहार सामान्य बनाउन ध्यान दिनुपर्दछ। यसका लागि स्वास्थ्य विज्ञ सहितहरूको सल्लाह लिन सक्नुहुन्छ। बच्चामा तनावका लक्षणहरू देखिन्छन्। मातापिताले धेर भएर बच्चाहरूलाई मायाले फकाउनुपर्छ, व्यवहार गर्नुपर्छ। बच्चालाई के कुरामा समस्या भइरहेको छ, कुन कुन कुरामा तनाव छ भन्ने बुझ्ने कोसिस गर्नुहोस्। बाल विशेषज्ञसँग परामर्श गर्नुहोस्। समय समयमा विज्ञको मद्दत लिनु बच्चाको मानसिक स्वास्थ्यका लागि धेरै महत्त्वपूर्ण छ। बच्चाहरूलाई स्वस्थ मानसिक स्थिति सही राख्न अभिभावकहरूले नै मद्दत गर्न सक्छन्। सबै अभिभावकहरूले आफ्नो बच्चाको राम्रो मानसिक स्वास्थ्य तन्दुरुस्त राख्न कोसिस गर्नुपर्छ। त्यसैगरी एउटा अर्को स्वास्थ्य सम्बन्धी समाचार रहेको छ। अक्टोबर महिना चलिरहेको छ। बिहानदेखि मौसममा अलिकति चिसो महसुस हुन थालिसकेको छ। अधिकांशले त घरको एयर कन्डिसनर एसी पनि चलाउन छाडिसके होलान्। जाडो चर्किन थालेपछि त फ्रिजको आवश्यकता पनि कमै महसुस हुन्छ। आजको यस खबरमा हामीहरू फ्रिजलाई कति तापमानमा चलाउने भन्ने बारेमा कुराकानी गर्नेछौँ। जाडोमा हामी फ्रिजमा बरफ जमाउन वा पानीका बोतलहरू राख्न पनि छाड्छौँ। यस्तोमा फ्रिजलाई कम तापक्रममा सेट गर्न सकिन्छ। बरफ बनाउन र पानीलाई चिस्याउन फ्रिजको तापक्रम बटम, मध्यम वा उच्चमा सेट गर्नुपर्छ। हरेक फ्रिजमा गर्मी र जाडोको मौसम अनुसार तापमान सेट गर्ने विकल्प पनि हुन्छ। जाडोमा दुध, तरकारी, फलफुल पकाएको खानेकुरा ताजा राख्नु हो त यसका लागि तापक्रम कम भए पनि हुन्छ। यसले गर्दा बिजुलीको महसुल पनि कमै आउँछ। जाडोमा फ्रिजको तापक्रम ननिकै बढी नै हुन्छ, ननिकै कम सेट गर्नुपर्छ। चिसो मौसममा फ्रिजको तापक्रम 2 डिग्रीदेखि 5 डिग्री सेल्सियसको बीचमा राख्नुपर्छ। फ्रिजको आयतन लिटर, वाट र साइज अनुसार तापक्रम समायोजन गर्नुपर्छ। यसका लागि विज्ञहरूको सल्लाह पनि लिन सकिन्छ। यस तापक्रममा कुनै पनि खानेकुरा वा पेय पदार्थ खराब हुँदैन र लामो समयसम्म ताजा पनि रहन्छ। बिजुलीको बिल पनि कम आउँछ।
मौसम चिसो छ भनेर फ्रिज बन्दै गरेर राख्नु पनि राम्रो हुन्न, यसले उल्टै फ्रिजमा क्षति पुर्याउन सक्छ। बरु तापक्रम कम बनाएर चलाइराख्नु राम्रो हुन्छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यो खबरलाई तपाईँले आफ्ना सामाजिक सञ्जाल Facebook, Twitter, WhatsApp, Instagram, Messenger लगायतका सम्पूर्ण सामाजिक सञ्जालमा सेयर गर्नुहोला। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।